दर्शकवृन्द नमस्कार, मेगा लाइभमा स्वागत छ। म खगेन्द्र विष्ट। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु र हामी विशेष कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियानमा आज पनि म उपस्थित छु र आज पनि हामी विशेष कुराकानी गर्ने गर्दछौँ। आज उपस्थित हुनुहुन्छ विशेष व्यक्तित्व, विशेष अतिथि हुनुहुन्छ। उहाँसँग आजको यो सुरुवाती कार्यक्रमको सुरुवातमा नै उहाँलाई म जोड्नेछु। जसरी आज भगवान रामको जन्मदिन पनि परेको छ र यही कुरालाई चाहिँ मनन गरेर मैले आज विशिष्ट ज्योतिषलाई मैले यहाँ बोलाएको छु र आज उहाँसँग हामी जसरी यो वर्ष 2076 तनावपूर्ण रह्यो र 2077 कस्तो रहनेछ, यो 2020 कस्तो रहनेछ, विषय समग्र विषयलाई समेटेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल आयुर्वेदीय सङ्घका सहमहामन्त्री, दक्षिण एसियाली ज्योतिष महासङ्घका संरक्षक ज्योतिष पण्डित वैद्यराज दीपक सुवेदी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ गुरुजी।
हजुर, धन्यवाद।
अब यो अहिले जसरी विश्वव्यापी रूपमा कोरोना भाइरसले ठुलै तनावपूर्ण समय ल्याएको छ र यो ज्योतिषशास्त्रले के भनेको थियो खास, र सुरुमा त म 2076लाई नै जोड्छु, यसको बारेमा थोरै विश्लेषण गर्नु पऱ्यो।
तपाईँलाई राम्रो प्रश्नको लागि धन्यवाद। 2076 सालको हामीले वार्षिक भविष्य फल गर्ने क्रममा पनि केही कुराहरू सङ्केत गरेका थियौँ र अझै त्योभन्दा पनि मैले अझै केही समय अगाडिदेखि नै मैले आफूले चलाउने युट्युब च्यानलमा केही कुराहरू राखेको थिएँ है। फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यसमा पोस्ट गर्दै आएको थिएँ केही कुराहरू। जस्तो कस्तो भयो भन्नु होला भनेदेखि लाग्छ मलाई 2075 को चैत्र महिनाको सुरुवातको समय हो जस्तो लाग्छ मलाई, अथवा फागुनको अन्तिम चैतको सुरुवात हुनसक्छ। त्यति बेला अलिक कस्तो भयो भनेदेखि यसो फुर्सदको समयमा ग्रहको स्थितिहरू हेर्दाखेरि चाहिँ त्यो ग्रह चाहिँ अलिकति ग्रहको स्थिति, ग्रहचार भनेर भनिन्छ हामीले ज्योतिषमा, ती ग्रहहरूको स्थिति चाहिँ अलिकति प्रतिकूल देखिन गयो र मैले त्यति बेलादेखि नै अलिकति ग्रहको स्थिति नेगेटिभ देखिएको छ, चाहिँ नेपालको हकमा नेपालीहरू सबै र चाहिँ विश्वव्यापी रूपमै पनि यो ग्रहको असर अलिकति प्रतिकूल हुनसक्छ भनेर भने। र त्यसपछि लगत्तै हप्ता दिन पनि नबित्दै नेपालमा ठुलो हावाहुरी गएर ठुलो जनधनको नोक्सानी भयो तराई क्षेत्रमा। एवं रीतिले पटक पटक मैले बिच बिचमा ग्रहमा आएका चाहिँ स्थितिहरूलाई सङ्केत गर्दै विभिन्न घटनाक्रमहरूलाई उल्लेख गर्दै आएको र 2076 को भविष्य फल गर्ने क्रममा पनि हामीले त्यहाँ प्रशस्तै लेखेका छौँ। मैले मात्रै नभएर अन्य ज्योतिषीहरूले पनि लेख्नु भएको छ, भन्नुभएको छ ग्रह अलिकति ग्रहको स्थिति त्यति राम्रो छैन भनेर भन्दै आइएको, नभन्दै चाहिँ विश्वव्यापी रूपमै पनि ठुलो चाहिँ सङ्कट आइपर्यो र नेपालमा पनि त्यो ग्रहको फल नेपालको लागि मात्रै पनि त्यति राम्रो चाहिँ भएन। यो चाहिँ सही कुरा हो। अब किनभने 76 को अब जम्मा बाँकी 10वटा दिन छ होइन।
पक्कै पक्कै।
अब हामी आफू सबैले भोगिरहेको छौँ, संसारले भोगिरहेको छ यो स्थिति। अब त्यसमा मैले खासै धेरै चाहिँ विश्लेषण गर्न जरुरी छ जस्तो लाग्दैन, तर हकिकतमा के थियो भन्नु होला भने ग्रहको स्थिति नराम्रो नै थियो।
अब म आज विशेष दिन परेको पनि छ र विशेष दिन हामी जोडेका पनि छौँ, यो विषयमा हामी पछि पनि कुरा गर्नेछौँ। र सुरुवातमा म आज अन्तर्राष्ट्रिय अथवा विश्व हिन्दू महासङ्घको पनि आज स्थापना भएको दिन पनि र भगवान् श्रीरामको पनि आज जन्मदिन, यो दिनलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँ पनि यसको आजीवन सदस्य पनि रहनुभएको छ, यो दिनमा लाई कसरी हेर्नुभएको छ तपाईँले?
साह्रै राम्रो चाहिँ सवाल उठाउनुभयो। पहिलो त चाहिँ पुरुषोत्तम भगवान श्रीरामको जन्मदिन, अनि त्यसपछि गएर नेपालीहरूले चाहिँ चैते दसैँको पर्वको रूपमा मानिने, श्रीराम चाहिँ यात्राको रूपमा चाहिँ मनाइने दिन हो हैन। र त्यसको साथसाथमा चाहिँ नेपालमा विश्वकै सबै सनातनी हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति पूजक, बोन जस्ता ओमकार परिवारका चाहिँ अनुयायीहरूलाई चाहिँ जोडेर चाहिँ अगाडि जानुपर्छ, एउटा सङ्घीय चाहिँ शक्तिमा जानपर्छ भनेर चाहिँ विश्व हिन्दू महासङ्घ स्थापना भएको दिन हैन।
राइट,
यो प्रसङ्गले आज निकै महत्त्वपूर्ण दिन हो र म चाहिँ सनातन धर्मावलम्बी सबै ओमकार परिवार अनुयायीहरू र साथसाथमा विश्व हिन्दू महासङ्घका सबै प्रकारका सदस्य चाहिँ साथीहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। साथसाथै फेरि यो भन्दै गर्दाखेरि भगवान रामका चाहिँ योगदान, भगवान रामको उपदेश चाहिँ त्यो सनातनीलाई मात्रै नभएर विश्व ब्रह्माण्डका लागि हो। त्यस हकमा त चाहिँ विश्वभरि रहेका सबै मानवहरूको लागि आज एउटा उत्सवको दिन पनि हो।
पक्कै पनि
सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु।
आज म तपाईँलाई यो प्रश्न पनि सोध्न चाहन्छु, पछिल्लो समय हिन्दू संस्कारप्रतिको विश्वास, ज्योतिष शास्त्रप्रतिको विश्वास बढ्दै गएको छ कि के भएको छ खास? यो तपाईँलाई आज सोद्धा अझ बेहतर होला जस्तो लाग्छ मलाई, अच्छा राम्रो होला जस्तो लाग्छ मलाई।
एकदम राम्रो, यो पनि एकदम राम्रो प्रश्न गर्नुभयो। समयले चाहिँ वैदिक सनातन धर्मलाई चाहिँ को समय आइरहेको छ। त्यसको त्यो वैदिक सनातन धर्मले चाहिँ मार्गदर्शन गरेको चाहिँ उपदेशहरूलाई आत्मसात गर्न भनेर चाहिँ समयले चाहिँ निर्देशन गरिरहेको अवस्था हो यो, हैन। र विश्वव्यापी रूपमा गएर हेर्दाखेरि पनि चाहिँ नेपालभन्दा बाहिरका राष्ट्रहरूमा यसको बढीभन्दा बढी खोजी भइरहेको, अध्ययन भइरहेको, चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न मुलुकहरूमा चाहिँ यो वैदिक चाहिँ दर्शनको, वैदिक धर्मको चाहिँ शिक्षाको लागि, अध्ययन अध्यापनको लागि चाहिँ विभिन्न विश्वविद्यालयहरू, महाविद्यालयहरू स्थापना भइरहेको अवस्था हो। तर नेपालमा भने नागरिक रूपमा चाहिँ यसको चाहिँ प्रयोग, यसको अभ्यास, यसको अनुकरण भएरै गइरहेको छ। तर राज्यले गर्नुपर्ने जति दायित्व थियो ती कुराहरू चाहिँ राज्यको तर्फबाट चाहिँ भुल्दै गएको छ भन्ने देखिएको छ।
पछिल्लो समय मैले तपाईँलाई के सोध्नु खोजेको थिएँ, यसमा चाहिँ मान्छेको अझै रुचि बढिरहेको छ कि अझै के छ भन्नु खोजेँ मैले सोधेको।
होइन, रुचि बढेको छ है, जस्तो एउटा एक प्रकारको चाहिँ चेतनशील लेभलमा यसको रुचि बढेको छ, यसको खोजी भएको छ, हैन। तर अलिकति कस्तो छ भने ग्रासरुटका जनताहरूलाई चाहिँ यसप्रति वितृष्णा फैलाउने र आयातित कथित धर्म भनिएका चाहिँ कित्तामा चाहिँ उभिन लगाउने खालका चाहिँ षड्यन्त्रहरू चाहिँ भएका छन्। यसले यो दुईटा अवस्था देखिएको छ। एकापट्टि चाहिँ अध्ययन अनुसन्धान चाहिँ बढेको छ, अर्कोतर्फ चाहिँ काउन्टिङको रूपमा चाहिँ यसलाई घटाउन खोजिएको छ के त्यो खालको षड्यन्त्र चाहिँ देखिएको छ।
अब तपाईँले म एउटा विश्व जगततिर लान चाहन्छु, जसरी अहिले विश्वका विशिष्ट व्यक्तिहरू, सबै सेक्टरका व्यक्तिहरू, साइन्स सेक्टरका व्यक्तिहरू, हेल्थ सेक्टरका व्यक्तिहरू, सबै व्यक्तिहरू चाहिँ अहिले अन्यलको अवस्थामा छन्। अहिलेसम्म चाहिँ कोरोना भाइरसको चाहिँ जुन किसिमको एउटा उपचार मेडिसिनहरू पनि अझै पनि चाहिँ त्यसको खोजी भइसकेको अवस्था छैन, पत्ता लागिसकेको अवस्था छैन। यसै कारण पनि होला अझ डेभलप कन्ट्रीमा चाहिँ यो चाहिँ यसको चाहिँ प्रभाव बढी छ अहिलेको यो पछिल्लो समय हेर्दाखेरि। यो ज्योतिष शास्त्रपट्टिका व्यक्तित्वहरूमा नैराश्यता अर्थात् यस्तो कन्फ्युजन केही छ कि त्यस्तो के पाउनु भएको छ तपाईँहरूको यो सेक्टरको धार्मिक पक्षलाई मैले जोड्नु खोजेको?
हुन त यस्तो छ, यो कोरोनाको समस्यालाई लिएर चाहिँ अन्य नागरिकहरूलाई जुन पीडा भइरहेको छ त्यो चाहिँ आम तौरमा चाहिँ ज्योतिष क्षेत्रका व्यक्तिहरूलाई पनि त्यो पीडा भएको छ, हैन, त्यही समस्या त्यही नै परेको छ। मात्रै एउटा कुरा चाहिँ के प्रुफ भयो भन्नु होला भनेदेखि जस्तो ग्रहले जुन खालको स्थिति देखाएको छ नि, ज्योतिष शास्त्रले यस्तो यो ग्रहहरू यस्तो यस्तो स्थितिमा पुग्दाखेरि यस्तो खालको सम्भावना छ है भनेर चाहिँ ज्योतिष चाहिँ संहिता शास्त्रहरूले जुन खालको चाहिँ व्याख्या गरेका थिए, जुन खालको उपदेश गरेर छोडेका थिए हैन, तीलाई हामीले जतिले फलो गरेर आइयो, जुन हामीले जुन यस्तोसम्म घटनाहरू हुन सक्छ है भनेर जुन खालको अनुमान गरेका थियौँ, जुन खालको प्रेडिक्सन गरेका थियौँ हैन, अथवा जुन खालको फलको आकलन गरेका थियौँ, त्यो चाहिँ हकिकत घटेर चाहिँ व्यवहारमा चाहिँ परिणत भइदिँदाखेरि चाहिँ हामीले समातेको मार्ग, हामीले गरेको अध्ययन, हाम्रो विज्ञान चाहिँ, हाम्रो चाहिँ ज्योतिष विज्ञान चाहिँ गलत रहन्छ भन्ने कुरा चाहिँ प्रुफ चाहिँ भएको छ यहाँनिर। त्यो हकमा चाहिँ फेरि यतानिर आफ्नो दर्शन, आफ्नो चाहिँ अध्ययनको विषय चाहिँ प्रुफ हुँदाखेरि त्यो चाहिँ एक खालको चाहिँ फेरि अध्ययनको हकमा चाहिँ उमङ्ग पनि हुँदो रहेछ।
मैले यो प्रश्न किन जोड्न खोजेँ भनेपछि अझै पनि साइन्स व्यक्तित्वहरू लगायत अर्थात् मैले हेल्थ सेक्टरका व्यक्तित्वहरूले अझै पनि यसमा चाहिँ अनुसन्धान गरिसकेको अवस्था छैन, अर्थात् अनुसन्धान भइरहेको छ र मेडिसिन अझै पनि पत्ता लागिसकेको अवस्था छैन। र यसमा चाहिँ ज्योतिष सेक्टरका व्यक्तित्वहरू, गुरुहरूले, धर्मादिमा जुन जुन व्यक्तित्वहरू लागि परिराख्नु भएको छ, उहाँले यसमा के अनुसन्धान गरेको छ कि त्यस्तो केही उपचारहरू केही छ त्यस्तो?
यस्तो छ, जस्तो म चाहिँ आयुर्वेदको पनि
Okay okay,
कर्मी, आयुर्वेदको पनि प्र्याक्टिस गर्ने व्यक्ति, प्लस म ज्योतिष पनि चाहिँ विद्यार्थी ज्योतिषको पनि हैन।
right right
यो स्थितिबाट मैले हेर्दा प्लस म योग दर्शन, योग र नेचुरोपेथीको पनि विद्यार्थी, यो कुराहरूलाई हेर्दाखेरि चाहिँ के छ भन्नु होला भनेदेखि यो मेरो आफ्नो विषयहरूले मैले चाहिँ चिन्तन गरेर हेर्दाखेरि म के देखिरहेको छ भन्नु होला भनेदेखि जस्तो ज्योतिष शास्त्रले चाहिँ यस्ता आपद विपदहरू पर्दाखेरि चाहिँ यस्तो गर्नुपर्छ भनेर निर्देश गरेका केही कुराहरू छन् हैन।
right.
विभिन्न विपत्तिहरू पर्छन्, दैविक विपत्तिहरू पर्छन्, रोगको महामारी पर्छ हैन। यस्ता खालका चाहिँ व्यक्तिदेखि लिएर समाजदेखि लिएर राष्ट्रदेखि लिएर विश्वव्यापी रूपमा पनि पर्ने रहेछ भन्ने कुरो अहिले चाहिँ प्रुफ भयो हैन।
right.
यस्तो अवस्थामा यस्तो गर्नुपर्छ भनेर ज्योतिष शास्त्रले साथसाथमा धर्मशास्त्रहरूले पनि चाहिँ मार्गदर्शन गरेको, उपदेश गरेको कुराहरू छ। र त्यस सँगसँगै अर्को एउटा कुरा मैले यहाँ तपाईँलाई के जोड दिन्छु भने आयुर्वेदमा पनि मैले यसो अध्ययन गरेर हेरेँ हैन। जस्तो आयुर्वेदको चरक संहितामा महर्षि चाहिँ चरकले एउटा कुरा उल्लेख गर्नुभएको छ है। आयुर्वेदका चाहिँ अध्ययनकर्ताहरूले पनि यो हेरिरहनु भएको पनि छ, प्लस अझै हेर्दाखेरि पनि हुन्छ। चरक संहिताको विमान चाहिँ स्थान भन्ने छ त्यहाँ, त्यो च्याप्टर छ, त्यहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। जनपद ध्वंस रोग भनेर लेख्नु भएको छ। त्यो भनेको के हो भनेदेखि चाहिँ एउटा बस्तीको, आम बस्तीको समाजलाई नै नष्ट गर्ने गरी बेला मौकामा विभिन्न खालका महामारी रोगहरू चल्न सक्छन् भनेर चरकले त्यहाँ लेख्नु भएको छ। त्यसलाई जनपद ध्वंस भनेर भनेको छ।
यही वर्षलाई भन्ने भन्नु खोजेँ खास।
होइन, यही वर्ष भनेर त भनिएको हुँदैन त्यहाँ, होइन, यस्ता रोगहरू चल्छन् भनेर भन्नुभएको छ होइन।
राइट।
अब त्यो 2500 वर्षभन्दा पुरानो मानिन्छ चरक संहिता, त्योभन्दा त्यति पहिलाको चाहिँ महर्षिले लेखेका कुराहरू होइन। अझै मेरो विचारमा त त्यो अध्ययन हुन थालेको पछिल्लो अपडेटिङ त्यो हो, उहाँको चाहिँ चरकको त अझै धेरै लामो इतिहास हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यति बेला पनि उहाँले त्यो चाहिँ भनेको त्यो समाज, त्यति बेलाको समाजमा पनि यस्ता रोगहरू आउँथे, यदा कदा आउँथे होइन। र त्यसै चाहिँ अनि त्यसपछि भैषज्य रत्नावलीको चाहिँ सुरुमै एउटा कुरा के उल्लेख गरिएको छ भने ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानम ब्रियानी हरन्ति बलवन्तेपि भनेर चाहिँ लेखिएको छ हैन। अनि प्रतिकृतौ ग्रहनादौ पश्चात कुर्यात चिकित्सतम भनेर भनेको छ। हेर्नुहोस् है, मैले यो मेडिकल साइन्सको कुरा भन्दैछु। आयुर्वेद भनेको सबैभन्दा पुरानो मेडिकल साइन्स हो। त्यो मेडिकल साइन्सले भनेका कुराहरू यी दुईटा कुराहरू। र चरकले पनि त्यो जनपद ध्वंस भन्ने शीर्षक अन्तर्गत उपदेश गर्दाखेरि चाहिँ यस्ता रोगहरू चलेको खण्डमा हैन, ग्रह नक्षत्र आदि विपरीत भएको चाहिँ स्थितिमा यस्तो रोग आउँछ र यस्तो रोगको चाहिँ महामारी चल्यो भनेदेखि पहिला ग्रहको शान्ति स्वस्तिका उपायहरू गर्नु र अनि बल्ल चिकित्सा गर्नु भनेर लेख्नु भएको छ।
Right
र यतापट्टि त्यो भैषज्य रत्नावलीले पनि त्यही भन्यो, ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम भनेको चाहिँ ग्रहहरू प्रतिकूल भएको बेलामा औषधि लाग्न दिँदैन, त्यो प्रतिकूल ग्रहले औषधि लाग्न दिँदैन अथवा रोगको औषधि पत्ता लाग्न गाह्रो पर्छ। अनि त्यसपछि पहिला त्यो ग्रहको चाहिँ प्रतिकार गर्नु हैन चाहिँ, अनि त्यसपछि बल्ल चाहिँ चिकित्सा गर्नु भनेर चाहिँ यसरी मार्गदर्शन गरेको छ आयुर्वेद शास्त्रमा पनि।
right
र ज्योतिष शास्त्रको मैले अगाडि ज्योतिष धर्मशास्त्रको अघि नै मैले भनिहालेँ। र मैले बेला बेलामा म आफूलाई चाहिँ मैले आफूले बताउने यस्तै मिडियाका चाहिँ प्रसङ्गहरूमा पनि, प्लस मैले आफूले व्यक्तिले चलाउने त्यो चाहिँ फोरकास्ट टेलिभिजन भन्ने युट्युबमा पनि मैले यी कुराहरू चाहिँ भन्दै आएको छु हैन।
right
अब यहाँनिर एउटा कुरा के हो भन्नु होला भनेदेखि चाहिँ ग्रहले, धर्मशास्त्रहरूले, जो आयुर्वेद चाहिँ शास्त्रले चाहिँ यो कुरालाई चाहिँ यसरी पहिलादेखि नै भन्दै आएको कुरा हो हैन, तर हामीले नेग्लिजेन्स गरिरहेको पनि हो हैन। त्यो विद्या हुँदाहुँदै हैन हैन चाहिँ त्यसलाई चाहिँ नेग्लिजेन्स गरेको अवस्था चाहिँ हो, त्यो चाहिँ देखिएको छ।
right. अब म थोरै 2020तिर लान चाहन्छु, किनभने जुन किसिमको एउटा प्रभाव देखेको छ, अघि पनि तपाईँले भन्नुभयो ग्रहको कारणले गर्दा तपाईँले भनिराख्नु भएको छ, यो कुन ग्रहले गर्दा चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ अहिले यो अहिले पनि चलिरहेछ, त्यही त्रास सङ्कट चलिरहेको छ मानव जातिलाई।
हो।
सम्भवतः यो लामो समयपछि हामी यो सङ्कट भोगिरहेका छौँ। यो त अझ भूकम्पभन्दा नि बेसी यो त दुनियाँलाई नै विश्वलाई नै थर्कमान बनाइरहेको अवस्था छ। कुन ग्रह चलिरहेछ यो 2020मा खास के छ? यो यसको सुरुवाती हेर्दाखेरि पनि एकदम तनावपूर्ण रह्यो।
फेरि यहाँलाई मैले फेरि अर्को एउटा कुरा पनि गर्छु। मैले यो 2020 सुरु हुने बेलामा एउटा युट्युब च्यानलको मसँग इन्टरभ्यू भएको थियो, लाइफलाइन मिडिया भन्ने युट्युब च्यानलको, म त्यसमा पनि बताएको थिएँ। र खास के हो भन्नु होला भने त्यो 2020 सुरु हुँदै गर्दाखेरिको स्थितिमा हैन के छ भन्नु होला भनेदेखि जस्तो शनि ग्रह धनुराशिमा छ, केतु ग्रह धनुराशिमा छ, बृहस्पति धनुराशिमा छ, राहुले देखिरहेको छ, हेर्नुहोस् है।
राइट।
र अहिले पनि चाहिँ जस्तो शनि ग्रह मकरमा गएको अवस्था छ हैन, अनि त्यसपछि गएर बृहस्पति पनि मकरमा गएको अवस्था छ हैन। अनि बृहस्पतिलाई हामी यो के भन्छौँ भने बृहस्पतिले अझ यो 2077 सालमा चाहिँ बृहस्पतिले तिनवटा राशिलाई टच गर्दैछ है, धनु, मकर र कुम्भलाई है। अनि यो अस्वाभाविक गतिमा चाहिँ बृहस्पति हिँडिरहेको छ, यसलाई वक्रातिचार भनेर भनिन्छ। त्यसको फल पनि त्यति राम्रो हुँदैन है। अनि त्यो 2020 सनको 2020 सुरु हुँदै गर्दाखेरि पनि आजभन्दा 3 महिना अगाडिको कुरा भयो, ग्रहको स्थिति लगभग एउटा विषम स्थितिमै छ र अहिले पनि त्यो विषम नै देखिएको छ हैन। र यहाँनिर एउटा कुरा के छ भन्नु होला भनेदेखि यो राहु र केतु ग्रहलाई है यतिकै पनि हामीले चाहिँ त्यो पिण्डकारक ग्रह होइन है, त्यो साइन्सले पनि त्यसलाई नोट भनेर चाहिँ स्वीकार गरेको छ, राहु केतु नोट भनेर स्वीकार गरेको छ है। त्यसको जस्तो अरू ग्रहको पिण्ड देखिन्छन् हैन, अरू 7वटा ग्रहको पिण्ड देखिन्छ, तर यो राहु र केतुको देखिँदैन। र यतातर्फ पनि के भनेको छ भन्नु होला भने ज्योतिष विज्ञानमा पनि के बताइन्छ भने राहु र केतु ग्रहले दिने समस्याहरू भनेको हिडेन प्रब्लमहरू हुन्छ है। यसले दिएको समस्याको निदान गर्न कठिन हुन्छ है, निदान अलि बढी नै प्रयत्न गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र मुख्य यो रोग आउनुको पछाडि चाहिँ यो ग्रहहरूको भूमिका छ है।
अब यो यहाँनिर चाहिँ हामीले यिनै कुरालाई अध्ययन गरेर नै गएको सालदेखि हामी बताउँदै आएका हौँ, होइन।
राइट राइट
राहु केतु साथमा शनिश्चर, होइन। अनि फेरि यो यी ग्रहहरूसँग चाहिँ जो अरू ग्रहहरूले चाहिँ मिट गर्दाखेरि पनि चाहिँ त्यहाँ चाहिँ कस्तो भन्नुला भने एक खालको वैज्ञानिक नै हुन्छ, यौगिक चाहिँ हुन्छ। धेरै चिजहरू एक ठाउँमा मिक्स गर्यो भनेदेखि अथवा धेरै चिजहरू एकैचोटि खायो भनेदेखि चाहिँ फुड पोइजन हुन्छ नि, हो त्यस्तै चाहिँ ग्रहहरूमा पनि चाहिँ प्लानेट पोइजन यस स्थिति सुरु हुन्छ, होइन। जस्तो चाहिँ गएको पौष महिनामै सूर्यग्रहण थियो है। त्यो सूर्यग्रहणको फल चाहिँ बताउँदै गर्दाखेरि पनि मैले यो कुराहरू बताएको छु, होइन। रोगको महामारी भनेर भनेको छु, होइन। त्यो चाहिँ गत सालदेखि नै मैले नेपालको लागि मात्रै नभएर विश्वव्यापी कुरो समस्या आउँदैछ भनेर भन्दै आएको, होइन। त्यो ग्रहणको चाहिँ स्थिति पनि त्यति राम्रो छैन, अरू सामान्य जस्तो थिएन त्यो ग्रहणको स्थिति, है। जस्तो चाहिँ सूर्य, चन्द्रमा, राहु र केतु त यिनीहरू ग्रहको भूमिका नै हुन्छ ग्रहणमा।
राइट।
हेर्नु, सूर्य, चन्द्रमा, राहु र केतु कुनै पनि ग्रहणमा यी चारवटा ग्रहको भूमिका हुनुपर्छ, नत्र ग्रहण लाग्दैन। र त्यसको साथसाथमा बुध र शुक्रको नि भूमिका थियो, होइन। अनि त्यसमा बृहस्पतिको नि भूमिका थियो। अनि यो हुँदाखेरि चाहिँ त्यो यो धेरै ग्रह हुँदाखेरि चाहिँ त्यो एक खालको ककटेल स्थिति भएर हो, धेरै समयपछि हो।
यो धेरै समयपछि यस्तो अवस्था।
हामी त्यो कुरामा एकदम फोकस गरेकै थियौँ त्यति बेला, होइन। कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। एउटा आरोप आउँछ ज्योतिषीहरूलाई, होइन, चाहिँ के अरे घटना नघट्दै चाहिँ किन नबताएको भन्छन्, तर हामीले बताएको हेर्न पनि त पऱ्यो सबैले, त्यो पनि छ।
राइट राइट।
मैले त्यो अगाडि बताएँ, मैले चाहिँ फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल, त्यसमा मैले यो कुराहरू राखेकै छु। त्यो पौष महिनाको चाहिँ त्यति बेलामा अपलोड भएको ग्रहणको विषयमा अपलोड भएको चाहिँ एपिसोड हेर्दाखेरि पनि अहिले पनि त्यो देखिन्छ, सुरक्षित छ त्यसमा। र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो जस्तो कुन ग्रहको कारणले यो स्थिति आएको रहेछ भनेर जो कोहीलाई पनि यदि चाहिँ जिज्ञासा हुन्छ भने, जान्न चाहन्छ भनेदेखि चाहिँ त्यो स्पष्ट छ, ग्रहले स्पष्ट देखाएको छ कि चाहिँ ग्रहको प्रतिकूल अवस्था चाहिँ स्पष्ट देखिएको छ र हामीले बताउँदै आएका पनि छौँ।
पक्कै कुरो योभन्दा पछि पनि हामी विशेष टपिक जोडेर बहस गर्नेछौँ र जस्तै तपाईँले भन्नुभयो विश्वव्यापी रूपमा जुन किसिमको एउटा घटना परिवेश जुन ग्रहहरूको संयोजनले गर्दा यो भएको भन्ने कुरा जोड्नुभयो, यो कहिलेसम्म रहन सक्छ र यो के हुनसक्छ भन्ने विषयमा हामी छोटो विश्रामपछि बहस गर्नेछौँ।
हस्,
पक्कै पनि हामी छोटो विश्रामपछि विशेष बहस गर्नेछौँ र केही समयको छोटो विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियानमा। म खगेन्द्र विष्ट पुनः तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष व्यक्तित्व अर्थात् विशिष्ट गुरुसँग हामी जोडेका छौँ। उहाँसँग जसरी विश्वव्यापीमा जुन किसिमको एउटा सन्तरास कोरोना भाइरसले फैलाइरहेको अवस्था छ, यो कति लम्बिन सक्छ त अथवा यसको यो प्रभाव विश्व जगतमा कस्तो रहनेछ लगायत हामी 2077 सालको पनि विशेष कुराकानी गर्नेछौँ। कुराकानीको लागि म पुनः उहाँलाई जोड्न चाहन्छु। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अघि हामी जुन किसिमको एउटा प्रभाव परिरहेको छ र यो ग्रह गोचरको बारेमा हामी बहस गरिरहेका थियौँ र पुनः म तपाईँलाई जोड्न चाहन्छु, यसको समय अवधि के छ, के अझै लम्बिन सक्छ जस्तो लाग्छ, के छ यो 2020लाई हेर्दाखेरि, 2020लाई हेर्दाखेरि?
यहाँ यसमा चाहिँ के देखिरहेको छु मैले भनेदेखि कोरोनाको विषयमा है, यहाँको जुन भइरहेको छ अथवा अहिले विश्वव्यापी रूपमा जुन महामारी बढेर गएको छ त्यसको विषयमा हेर्दाखेरि मेरा अलिकति पृथक खालको चाहिँ विश्लेषण छ।
राइट
त्यो कस्तो पृथक खालको भन्नु होला भनेदेखि चाहिँ पहिलो कुरो यो महामारी हुनुको पछाडि मान्छेको नेग्लिजेन्स छ। जस्तो कि मैले यो विश्रामभन्दा अगाडिको खण्डमा मैले आयुर्वेदका ऋषिहरूको पनि प्रसङ्ग ल्याएर केही कुराहरू बताएँ नि। रोगको महामारी चल्ने भनेको कुरा आज मात्रै होइन, पहिला पनि चल्थ्यो, होइन।
राइट
अनि त्यसपछि ग्रहमा आएका जुन स्थितिहरू छन्, जुन मैले अगाडि व्यक्त गरेँ, यो कन्डिसनमा थिए ग्रहहरू भनेर, जुन विषम स्थितिमा थिए भनेर भने, त्यो प्रकारको स्थिति यसभन्दा अगाडि पनि हुन्थ्यो, नहुने होइन, होइन।
राइट
तर किन अहिले चाहिँ विश्वव्यापी रूपमा सबै चाहिँ ठप्प पार्ने गरी यो महामारी बढ्यो?
राइट
त्यसमा चाहिँ यो मैले चिन्तन गरेर ल्याउँदाखेरि मान्छे यतिसम्म चाहिँ गिरेर गयो, हेर्नुहोस्, यतिसम्म दानव भयो मानव, हेर्नुहोस् है, मान्छे चाहिँ मानव नै भइराख्नु पर्ने, तर अत्यधिक मान्छेमा हिंसा भयो, हिंसाको चाहिँ ले पराकाष्ठा नाग्यो।
राइट,
तपाईँको अहिले पनि सामाजिक सञ्जालहरूमा हेर्ने हो भने त्यो कोरोना जुन ठाउँबाट चाहिँ जुन देशबाट आयो त्यो देशको आहार विहारको बारेमा एकदमै बिटर चाहिँ एनालाइसिस छ मान्छेहरूको।
बाहिर
त्यो आम नागरिकको मात्रै होइन कि वैज्ञानिकहरूको नि त्यो छ। मैले हिजो मात्रै चाहिँ यही उसमा सामाजिक सञ्जालमा आएको एउटा चाहिँ वैज्ञानिकहरूको एउटा विश्लेषण सुनिरहेको थिएँ, हेरिरहेको थिएँ, होइन। उनीहरू चाहिँ के भन्दैछन् भनेदेखि मान्छे अब भेगन हुनुपर्छ भन्दैछन्, वैज्ञानिकहरूले भेगन हुनुपर्छ भन्दैछन्, होइन। भेगन भनेको के हो भन्नु होला भने दुग्ध पदार्थ पनि आहार नगर्ने भनेको हो। पहिला हाम्रो जुन एउटा सभ्यता हो, होइन, गाई भैँसी भनौँ अथवा दुधालु जनावरलाई पालेर ससम्मानपूर्वक उनका बच्चाहरूलाई पनि चाहिँ आधा दुध खान दिएर अनि बल्ल आधा दुध मान्छेले खाने जुन एउटा ऊ थियो, होइन। मान्छे त अहिले यतिसम्म गिरेर गयो है। इभन हाम्रै नेपालकै कुरा गर्ने हो भने पनि बाहिरी रूपमा आडम्बरी धार्मिक देखिन्छ त्यो घर, त्यो परिवार, त्यो मान्छे, तर उसले चाहिँ गाई पालिरहेको छ। गाईको कथम कदाचित चाहिँ बाछो जन्मियो भनेदेखि चाहिँ है, त्यसले चाहिँ त्यो बाछोलाई चाहिँ प्रकारान्तरले अनेक विधि गरेर मार्छ। सिधै मार्न कानुनले बन्देज गरेको छ, प्रकारान्तरले मार्छ र अनि त्यसपछि अनि त्यो बाछोले खाने दुध पनि उसले आफूले खाइरहेको छ बेचेर गरी। अब त्यो छ। अब विदेशको त कुरै छोडिदिउँ, हेर्नुहोस् विदेशमा त यतिसम्म गिरेर गएको छ मान्छे, होइन। अब आउन त कहिले कहिले मान्छेकै चाहिँ मासु पनि खाइरहेको देखाइरहेको हुन्छ, त्यो कति सत्य हो या बनावटी कुरा हो, होइन। अब बाँकी नै छैन, होइन। हिंसाको पराकाष्ठा नागेको छ र यो हिंसाले अन्ततोगत्वा यस्तै यस्तै समस्याहरू ल्याउने हो। हेर्नुहोस्, मैले मुख्य कारण देखेको थियो। र आउने दिनहरूमा भन्ने कुरा छ नि, जस्तो आउने दिनमा कोरोना कहिलेसम्म रहला, ग्रहको प्लानेटको स्थितिलाई सिचुएसनलाई हेरेर हामीले चाहिँ हेर्दाखेरि जुन खालको कन्डिसन ग्रहमा आइरहेको थियो, होइन, त्यो कन्डिसन चाहिँ अब यो असार लगत्तै असार पछाडि चाहिँ त्यो कन्डिसन चाहिँ चेन्ज हुन्छ।
त्यहाँसम्म रहन्छ भन्नु खोज्नु
त्यसबाट अलिकति चेन्ज आउँछ, होइन, ग्रहमा। यद्यपि आइसकेको पनि छ, जस्तो शनि बृहस्पतिले गृह परिवर्तन गरिसकेको छ, होइन। अब त्यो भदौबाट चाहिँ राहु र केतुले पनि परिवर्तन गर्दैछन्, तर पनि त्यो चाहिँ त्यसको असर जुन राहु र केतुको जुन अगाडि पनि मैले बताएँ, यस्ता चाहिँ अनसिन अथवा चाहिँ हिडेन चाहिँ प्रब्लमहरू आउनुको पछाडि चाहिँ राहु र केतुको बढी भूमिका हुन्छ भनेर मैले जुन बताएँ, होइन, त्यसमा चाहिँ परिवर्तन त्यसपछि आउँदैछ, होइन। र 2-3 महिना अगाडि त्यसको चाहिँ परिवर्तन आउने स्थितिको, जस्तो उज्यालो सूर्य उदाउनुभन्दा पहिले उज्यालो भएदेखि ग्रह सर्नुभन्दा पहिले नै त्यसको फल आउँछ। र मैले असारलाई टार्गेट गरिरहेको छु, असारबाट चाहिँ क्रमशः यो चाहिँ समाधान हुनेतिर जाला, अथवा असार महिनासम्ममा यसको चाहिँ कुनै औषधि पत्ता लाग्ला, वैज्ञानिकहरूले त्यसो गर्लान्, एउटा चाहिँ त्यहाँनिर आशा देखिएको छ। र पनि मैले एउटा कुरा यहाँनिर के इङ्गित गर्न खोजेको भन्नु होला भने मान्छेमा मान्छे चाहिँ मानवीय व्यवहार चाहिँ आएन भने, होइन, यस्तो समस्या अरू पनि आउँछ,
यही वर्ष कि 2020?
यो आउने सम्भावनाहरू छन्। हेर्नुहोस्, यति मात्र मान्छेमा अनुशासन भएन भने, मानवीयता भएन भने, मानवीय धर्मको पालना भएन भनेदेखि चाहिँ अबको स्थिति चाहिँ एकतिर राम्रो होला, कुनै पाटो राम्रो होला, तर कुनै पाटो बिग्रेरै जान्छ।
अब यो
है। यस्तो खालको चाहिँ हुन्छ हैन। अब यहाँनिर एउटा कुरा के छ भनेदेखि मैले त्यही भएर मैले चाहिँ चलाउने त्यो युट्युबहरूमा मैले अन्यत्र पनि अन्य मिडियामा पनि यहाँहरूसँग त्यही कुरा म के भन्न खोज्दै दोहोऱ्याउन खोज्दैछु भनेदेखि हैन, नेपालले पनि केही कुराहरूमा ब्लन्डर मिस्टेक गरेर गएको छ है। नेपालका राजनीतिक शक्तिहरूले जुन जुन सत्तामा पुगे ती शक्तिहरूले पनि ब्लन्डर मिस्टेक गर्दै गएका छन् हैन। चाहिँ पर्यटन वर्ष भनेर चाहिँ घोषणा गरियो चाहिँ 2020लाई हैन, त्यसमा चाहिँ धार्मिक क्षेत्रलाई असाध्यै उपेक्षा गरियो। यसो लेख्नै पर्यो भने पनि करले मात्रै लेखियो हैन। त्यहाँनिर पशुपतिनाथले श्राप दिए, अहिले आएर क्यान्सल गर्न पर्यो। यस्तो खालको नेग्लिजेन्स छ के। मेरो बाउलाई मेरो आमालाई मैले जति भए पनि, हेर्नुहोस् है, बाउ आमा भनेको जस्ता भए पनि पढेका हुन् या नपढेका हुन्, हेर्दाखेरि चाहिँ राम्रा देखिउन् या नराम्रा देखिउन् हैन, रोगी हुन् या तन्दुरुस्त हुन्, कुनै अवस्थामा पनि हुँदाखेरि मैले हटली my father भन्न सक्नुपर्छ कि मेरो पिताजी मेरो माताजी भन्न सक्नुपर्छ हैन। अनि बल्ल चाहिँ हुन्छ। हामी नेपालीले हाम्रो देशभित्रका साधन स्रोत, हाम्रो दर्शन, हाम्रो धर्म संस्कृतिको चाहिँ संरक्षण गरेर नजानियो भने, यसको अध्ययन गरेर नजानियो भनेदेखि हैन, यसको सदुपयोग गरेर नजानियो भनेदेखि कसरी हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ, कसरी हामीले विश्वलाई चाहिँ इन्भाइट गर्न सक्छौँ 2020 को नाममा अथवा अन्य चाहिँ वर्षको नाममा कसरी इन्भाइट गर्न सक्छौँ हैन।
राइट,
त्यहाँनिर राजनीति क्षेत्र असाध्यै अन्धो भएको छ, असाध्यै अन्यत्रको चाहिँ माफिया तन्त्रको उसमा बिकेको छ, यो छ। र यो कोरोना लगायतका यी जति पनि चाहिँ समाधानका चाहिँ जति पनि समस्याहरू छन् ती समस्याहरूको समाधानको लागि चाहिँ नेपालले पहल गर्नुपर्छ। हेर्नुहोस्,
अब मैले हजुरलाई थोरै कुरा के राख्न चाहेँ भने जसरी 10-15 दिन लकडाउन हुँदा त्यो मान्छेमा हाहाकार भइसकेको अवस्था देखिन्छ यो हेर्दाखेरि, अझै तपाईँको कुरा सुन्दाखेरि अझै लम्बिन्छ भन्ने कुरा देखाउनु भएको छ। यो परिस्थिति कस्तो रहला खास यो हेर्दाखेरि?
होइन, मैले फेरि पनि म जोडिन्छु, तपाईँको उसमै आउँछु र मैले भन्न खोजेकै कुरामा त्यही चाहिँ क्रमशः नै आएँ होइन कुरा। अब चाहिँ कसरी होला होइन, यस्तो स्थिति कसरी होला? तपाईँको अमेरिका डराइसक्यो, इटालीका चाहिँ प्रधानमन्त्रीले बाटोमा घोप्टो परेर रोएको चाहिँ स्थितिहरू आयो, स्वास्थ्य मन्त्रीहरूले चाहिँ आत्महत्या गरेका कुराहरू आइसके, यस्तो भइसकेको स्थिति छ होइन।
मैले अबको अवस्था के रहला,
अबको स्थिति अब पनि मैले भने कि अब हामीले विश्वलाई, नेपालले विश्वलाई होइन, हाम्रो असली मानव धर्म दर्शन के हो त्यसलाई चाहिँ आत्मसात गर्नको लागि आह्वान गर्नुपर्छ नेपालले। त्यही भएर मैले नेपालले ब्लन्डर मिस्टेक गरिरहेको छ। जुन ओरिजिनल हो, जुन आफ्नो बाबुआमा सरहको दर्शन हो, जुन यो मातृभूमिको चाहिँ सुगन्धले प्रस्फुटित भएको दर्शन हो, त्यसलाई चाहिँ नेग्लिजेन्स गर्यो नि त, व्यवस्था गर्यो नि नेपालले। होली वाइन खानको लागि चाहिँ उर्दी जारी गरेर वडाका चाहिँ सदस्यहरूदेखि लिएर आएर चाहिँ यहाँ चाहिँ होली वाइन खानुपर्ने, ती नेताहरूले कुनै दिन चाहिँ पशुपतिको प्रसाद खायो होला नि?
यो त्यसकै फलिफाप भन्नु खोजेँ।
यस होइन, यो एकदमै भन्नुपर्ने स्थिति छ। र मैले अब के भन्दैछु भनेदेखि जे गल्ती गर्यो गल्ती गरिसक्यो है। नेपाल नसुध्रिकन विश्व सुध्रिँदैन, यो कारण छ। तपाईँले कारण के भन्नुभयो भने म उत्तर दिन्छु
ल भन्दैछु पक्कै कारण के छ यसको?
होइन। जसरी एउटा के छ भन्नु होला भने वैदिक दर्शनमा यथा पिण्डे तथा ब्रह्माण्डे भनिन्छ, अथवा यथा ब्रह्माण्डे तथा पिण्डे भनिन्छ होइन। यो हाम्रो देह छ, जुन शरीर छ, त्यो शरीर यो विश्व ब्रह्माण्डको एउटा प्रतिनिधि हो, अंश हो।
राइट,
जे घटनाक्रमहरू विश्व ब्रह्माण्डमा घट्छन् होइन, त्यही घटनाहरू यहाँ घट्छन्। त्यो ठुलो र सानो आकारमा त्यो त अंश हो नि, त्यो अंशको रूपमा आउँछ, घट्छ होइन। जसरी यो शरीरमा मान्छेले यो शरीरमा सबैभन्दा माथिको भागलाई मस्तिष्क भनेको छ, शिर भनेको छ, त्यसैदेखि यो पृथ्वीको पनि सबैभन्दा उँचो स्थान भनेको कुन हो भनेको सगरमाथा हो। सगरमाथा कहाँ छ भन्दा नेपालमा छ। भनेपछि विश्वको मस्तिष्क यानि शिर हो नेपाल। मस्तिष्कमा व्यभिचार आयो भनेदेखि त्यो व्यभिचारको फल पुरो होल शरीरले बेहोर्नुपर्छ।
बेविचार आएर तपाईँले खानु नखानु खाइदिनु भयो भनेदेखि त्यसको तनाव सबै शरीरले बेहोर्नुपर्छ। किडनी फेल हुनसक्छ, चाहिँ मुटु चाहिँ बलक हुनसक्छ, अथवा चाहिँ हार्ट एट्याक हुनसक्छ, अथवा फोक्सो बिग्रिन सक्छ, लिभर बिग्रिन पर्न सक्छ, अथवा अन्यत्र पनि हातखुट्टामा अन्यत्र पनि समस्याहरू आउन सक्छ एउटा दिमागले गर्दाखेरि, हैन। हो त्यस्तै नेपालले जब भ्रष्ट हुँदै गयो नि नेपाल, है, यो भ्रष्टको फल विश्वले बेहोरिरहेको छ। त्यस हुनाले मैले के भनिरहेको छु भने नेपालबाट यस्ता समस्याहरूको समाधान होस् भनेर, हैन, राष्ट्रदेव पशुपतिनाथको चाहिँ मा गएर चाहिँ रुद्रयाग गर्नु पर्यो, हैन, शतचण्डी गर्न पर्यो, अथवा राज्यको तर्फबाट कुनै यस्ता आपद विपदहरूको सामना होस् भनेर चाहिँ कुनै अनुष्ठानहरू गर्न पर्यो, राज्यका प्रतिनिधिहरू गएर गर्न पर्यो, राष्ट्रपति गएर गर्नु पर्यो, प्रधानमन्त्री मन्त्रीहरू गएर गर्न पर्यो, हैन, चाहिँ राजा गएर गर्न पर्यो, है। त्यहाँ भन्नेलाई फेरि पूर्व राजा, पूर्व भइसकेका राजा किन भन्नेला, राजा चाहिँ त्यो राजनीतिक स्थितिमा पूर्व भए पनि, हैन, यो धार्मिक मान्यताको क्रममा उनी पूर्व पनि हुँदैनन्, पश्चिम पनि हुँदैनन्।
मैले तपाईँलाई के सोध्न चाहेको भने जसरी जुन परिस्थिति अहिले छ, अहिलेको अवस्थामा जुन परिस्थिति देखिएको छ, विश्व मानव जातिमा ठुलो सङ्कटको अवस्था छ, सम्भवतः लामो समयपछि मानव जाति नै डराएर बसिरहेको अवस्था छ। र यो जुन किसिमको तपाईँको ज्योतिषीले जुन कुरा देखाउनु भएको छ, अब यो हिन्दू ज्योतिषको जुन किसिमको एउटा तपाईँको ज्योतिषीले जुन देखायो, अझै 3 महिनासम्म विभिन्न सङ्कट आउन सक्छ मानव जातिमा तपाईँले भन्नुभयो। र यो परिस्थिति हेर्दाखेरि अहिले 10-15 दिनको समयलाई हेर्दाखेरि नै मानिसमा फरक किसिमको एउटा त्रास छ। अझ यो 3-4 महिनासम्म यदि यो लम्बिने हो भने मानव जातिको कस्तो किसिमको असर पर्छ भन्ने भन्नु खोजेको सोधेको मात्रै हो तपाईँलाई।
होइन, एकदम तपाईँको हुनलाई मैले यहाँले सोधेकै प्रश्नको उत्तर दिन खोजिरहेको छु र त्यसमा मैले एउटा नेपाली नागरिकहरूको पनि एउटा भूमिका, एउटा दायित्व, कर्तव्यलाई अलिकति म देखाइदिन चाहेँ यहाँनिर, है।
ल ओके,
मानो या नमानो भन्छन् नि, है, मान्नुहोस् या नमान्नुहोस्, है, अन्तिममा है यस्तै चालले वैदिक धर्म दर्शन संस्कृतिको, वैदिक दर्शनको व्यवस्था हुँदै जाने हो भने समस्या बढेरै जान्छ। समाधान खोज्ने हो भने समाधान छ, हेर्नुहोस् है मैले बताएँ। र समाधानको लागि नेपाली नागरिकहरूले पनि आवाज उठाउन पर्यो। अब यो गर्नलाई जुन मैले समस्याको समाधानको विधि बताएँ, हेर्नुहोस् है, अन्यत्र छैन। यो समस्याको समाधानको विधि अन्यत्र छैन, म ग्यारेन्टी गर्छु है। यो जुन हाम्रो आनुष्ठानिक विधि है, औषधि त पत्ता लगाउलान्, तपाईँको हिजो एड्स थियो, एड्सको पनि केही औषधि पत्ता लगाए, हिजो यस्तै सन्तास हुन्थ्यो, डक्टरहरूले पुरै स्प्रे गरेर ओरेर मात्रै बिरामी चेक गर्थे, हेपाटाइटिस बीको चेक गर्न पर्दाखेरि ए श्वासबाट सर्ने भनेर हल्ला गर्थे, होइन। त्यो पनि अहिले साम्य भएर गयो। अन्य अन्य डेङ्गु सेङ्गु आदि इत्यादिहरू, होइन, इन्फ्लुएन्जाले पनि कम मरेको छैन मान्छे, होइन। तर अहिले यो ग्रहले पनि बढी फोकस गर्यो त्यहाँनिर र विश्वव्यापी रूपमा पनि परिस्थितिले कोरोनालाई बढी फोकस गर्नु पर्यो, आएर विश्व नै ठप गराइदियो, होइन, किनभने ग्रहको त्यो स्थिति छ, त्यो कारणले हो, होइन। अब औषधि यसको पनि निस्केला ननिस्केला भन्दैन, तर फेरि पनि अन्य समस्या आइदिन्छन् के, एकपछि अर्का समस्या आइदिन्छन्। ती समस्याहरूको समाधानको लागि चाहिँ आनुष्ठानिक विधि खोज्ने हो भने वैदिक अनुष्ठानिक विधि जस्तो अन्य विधिहरू छैनन्। केही विधि छ बौद्ध दर्शनमा, हेर्नुहोस्, त्यो केही विधि चाहिँ छन्, शान्ति स्वस्तिका विधिहरू बौद्ध दर्शनमा केही छन् र अब मेजर भनेको चाहिँ हिन्दू दर्शन नै हो, वैदिक दर्शन नै हो, हेर्नुहोस् है, नत्र अन्यमा कुनैमा पनि छैन है। त्यस हुनाले यसको लागि अब नेपाल जस्तो अहिले मैले विश्वको मस्तिष्क भनेर चाहिँ भने, अब विश्वको मस्तिष्क भएको ठाउँका चाहिँ आधिकारिक व्यक्ति भनेको को? राष्ट्रपति, प्रधानमन्त्री, सरकारका मान्छेहरू, सरकार हो। हेर्नुहोस्, पोलिटिकल्ली हेर्दाखेरि उहाँहरूले गर्न पर्यो, होइन। अलिकति अर्को एउटा जिम्मेवारी राजासँग पनि छ, होइन। भलै यहाँ चाहिँ यहाँको राजनीतिले उनलाई अलि पर्दा पछाडि राखेको छ, तर धार्मिक रूपमा, आध्यात्मिक रूपमा सनातन वैदिक धर्मको सम्राट हो राजा।
यस्तो परिरहँदाखेरि चाहिँ उनले पनि आफ्नो चाहिँ कुनै वैदिक अनुष्ठानको चाहिँ उनले पनि गर्न पर्ने स्थिति छ। हेर्नुहोस् है, किनभने धार्मिक रूपमा उनी सम्राट हुन्, राजनीतिक रूपमा खेर जे भए पनि यो भन्न खोजेको। र त्यसको लागि नेताहरूले पनि गर हैन, अनि त्यसपछि राजाले नि गर भनेर जनताले आवाज उठाउनु पर्नेछ। कमसेकम आवाज त उठाउन सकिन्छ नि समाज समाधानको लागि चाहिँ हैन। र यसबाट नेपालको हित नै हुन्छ। फेरि तपाईँको क्यान्सल गरिहाले, नभएदेखि चाहिँ मैले मसँग सोधेको भएदेखि क्यान्सल गर्नुपर्छ भन्थिनँ 2020लाई, भिजिट वर्षलाई
किन?
छ नि, अझै समय छ नि हैन।
राइट
नेपालमा यसको यो खालको रोगको सङ्क्रमणको शान्तिको लागि यस्तो गरियो भनेर म्यासेज दिने हो भनेदेखि त्यसले नेपालको त इज्जत बढ्छ नि।
राइट।
मैले यो कुरा अहिले होइन, सुरुदेखि नै बताउँदै आएको छु विभिन्न माध्यमबाट।
तपाईँले 2020 यसो भन्दाखेरि फलिफाप भने जस्तो कुरा गर्दै हुनुहुन्छ, तर
होइन ए बाबा, फलिफाप त के हो भन्नु होला भनेदेखि दुःखलाई, सङ्घर्षलाई, कष्टलाई पनि चाहिँ अवसरको रूपमा युज गर्न जाने हो भने फलिफाप हो कि खै त्यो जानेको। अहिले पनि अहिलेसम्म पशुपतिनाथले बचाइराखेको छ नि। बाहिरबाट आएका दुई चारजनालाई चाहिँ भेटिए पनि देखिए पनि अहिलेसम्म कोरोनाको नाममा एकजनाले नै ज्यान आहुति गर्न परे छैनन् नि यो देशभित्र। खै त्यो बुझेको नभएदेखि त्यस्ता त्यस्ता सम्पन्न, भौतिक रूपमा त्यस्ता त्यस्ता सम्पन्न भनेका राष्ट्रहरू चाहिँ अहिले रुवाउँदाखेरि चाहिँ के नेपाल बाँकी रहन्थ्यो होला? तपाईँको लाखौँ व्यक्ति मर्ने चाहिँ भूकम्प आएको हो नि, जम्मा चाहिँ 8-10 हजार मात्रै मरेर चाहिँ टर्थ्यो होला। यो हेरेको खै तिनका दिमागमा, तिनका बुद्धिमा खै यो भरिएको, किन गोबर भरियो भन्न खोजेको।
अब नेपालको प्रश्न जोडिहाल्नुभयो, यो जुन किसिमको एउटा कोरोना भाइरस चलिरहेछ, नेपाल पनि त्यसकै सङ्घारमा छ, लकडाउनको अवस्था पनि चलिरहेको छ, नेपालमा यसको प्रभाव कतिको होला अथवा तपाईँले भने जस्तै नेपाल सेफ नै रहन्छ, खास के छ?
होइन, मैले त एकदम म पशुपतिनाथसँग धेरै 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 मेरो चाहिँ दिन रात मैले चाहिँ पुकार्छु। हेर्नुहोस्, नेपालमा एउटा कन्डिसन थियो है, जति बेला पहिलो संविधान सभा चाहिँ के भन्छ अरे त्यो काम गर्न नसक्ने कन्डिसनमा पुग्यो नि, त्यति बेला यति इजी तरिकाबाट सेफ ल्यान्डिङ भयो होइन।
राइट।
त्यो चाहिँ हेर्दाखेरि चाहिँ पनि एकदमै ठुलो सङ्कट टरेर गएको। अन्य अन्य पनि विभिन्न सङ्कटहरू हेर्दै जाँदाखेरि यो देशमा पशुपतिनाथको ठुलो निगाह परेको छ। त्यस हुनाले म पशुपतिनाथसँग चाहिँ प्रार्थना गर्छु है, यो रोगले चाहिँ नेपालीले ज्यान आहुति गर्न नपरोस् होइन, त्यो हो। तर पनि मैले फेरि अर्को तर्फबाट एङ्गलबाट म भन्छु, जति नेग्लिजेन्सहरू भइरहेर गएको छ नि, अब त्यो पारा नै बढ्यो भनेदेखि त चाहिँ हुँदैन नि होइन। धर्मो रक्षति रक्षित हो नि त। हामीले धर्मको रक्षा गरियो भने पो धर्मले हामीलाई रक्षा गर्ने हो। भगवान्लाई हामीले चाहिँ आस्था गरियो भने पो त चाहिँ भगवान्ले हामीलाई चाहिँ रक्षा गर्ने हो। नभएदेखि भगवान्को लागि त चाहिँ नेपालको नागरिक पनि उयो, अमेरिकाको नागरिक पनि उयो।
राइट। मैले तपाईँलाई के अनुरोध गर्न चाहेको भने हामी व्यक्ति व्यक्ति बिच कुरा भइरहेको छैन कि एउटा धर्मलाई हामी जोडेर कुरा गरिरहेको छौँ, एउटा शास्त्रलाई जोडेर हामी कुरा गरिरहेको छौँ। नेपालमा कोरोना भाइरसको चाहिँ कस्तो किसिमको प्रभाव रहन सक्ने के आकलन गरेको छ, त्यहाँ के छ त्यसमा?
होइन, मैले अहिले त्यही भने होइन, अब अरू स्थितिबाट हेर्दाखेरि चाहिँ एकदमै नाजुक स्थिति छ, जोखिम स्थितिमा छ। तर म के भन्छु भनेदेखि नेपाललाई ठुलो असर पर्दैन।
त्यति डराइहाल्नुपर्ने आवश्यक चाहिँ छैन, किनकि यो प्रोग्राम चाहिँ लाखौँ लाख
म त्यति होइन, सावधानी त अपनाऊ होइन। जस्तो सावधानी अपनाउने विषयमा पनि मैले के भनिराखेको छु भनेदेखि त्यही युट्युबहरूमा मैले भनिराखेको छु कि कतिपय कुराहरू अझै पुगेका छैनन्, जनचेतनाका कुराहरू कतिपय पुगेकै छैनन् होइन। जति जति बाहिरबाट आए, प्रचार प्रसारको रूपमा आए, एउटा कुरा के बताइदिनुहोस् भनेदेखि तिनीहरूसँग सबै कुरा हामीले तिनीहरूको लागि कपी गर्नुपर्छ भन्ने छैन के है। त्यसलाई संशोधन गरेर पनि युज गर्न सकिन्छ। तपाईँको लङ टोयलेट गरेर टिस्यु पेपरले पुसेर हिँड्नेहरूले होइन, अहिले चाहिँ हात धुन सिकाएर हामीले तिनीहरूलाई फलो गर्ने, हामीले हात धुन त आजदेखि सिकेको हो र। एउटा कुरा हेर्नुहोस् है, तिनीहरूले दिएको शिक्षा अझै अपुरो छ, किनभने तिनीहरूको आफ्नो राष्ट्रमा गरेका छैनन् होला, तिनीहरूले गरेका छन् नि होइन, त्यति मरिरहेका छन्।
होइन। तर हामीले पनि अझै गर्न बाँकी छ। हेर्नुहोस् है, हात धुने कुराहरूमा पनि धेरै कुराहरू छन् होइन, अझै त्यो खालको जनचेतना अझै अवेरनेस हुन बाँकी छ है। जस्तो तपाईँको चाहिँ भाइरस त तपाईँको हातबाट मात्रै सर्दैन नि, कपडाबाट नि सर्छ नि होइन।
राइट।
तपाईँको दिनभरि लगाएको कपडा चाहिँ साँझ धोइहाल्न पाउने चाहिँ कुन सबै नेपालीलाई सुविधा छैन नि, भोलि पनि त्यही लगाएर हिँड्नुपर्छ नि होइन। आज चाहिँ त्यसमा त्यही कपडामा भाइरस आएर बसेको रहेछ भने त्यसले त एट्याक गर्छ नि भोलि फेरि लगाउँदाखेरि, कुनै न कुनै आज सके आजै गरिसक्छ नि त भोलि गर्छ होइन। त्यसलाई के गर्ने, लगाएर कसरी सुरक्षित राख्ने, खै बताएको मास्क लगाएर हिँडिन्छ नि, त्यो चाहिँ 3 रुपियाँमा पाइने मास्कलाई चाहिँ 20 रुपियाँ हालेर मास्क किन्नु परेको छ। त्यो मास्क सबैले फेरि आज एउटा छुट्टै भोलि छुट्टै गर्न सकेको छैन, त्यसलाई कसरी युज गर्ने, अथवा धुने कपडाको मास्कलाई कसरी युज गर्ने होइन, आज दिनभरि लगाएपछि कसरी गर्ने, यी कुराहरू खै। अथवा लगेर हात पो धोइयो त मास्क त धोइएन नि, त्यसलाई लगेर कसरी चाहिँ राख्ने। तपाईँको पर्स खल्तीमा तपाईँले केही किन्नुभयो, लकडाउन भए पनि वल्लो पल्लो अथवा तरकारी किन्न पाउनु भएको छ, खाद्यान्न किन्न पाउनु भएको छ, गएर किन्नुहुन्छ अनि किनिसकेपछि तपाईँको त्यो पर्सबाट निकालेर दिनुहुन्छ, बाई the way त्यो त्यतातिर भाइरसहरू परेर पर्समा आएर बसेको रहेछ भनेदेखि होइन, हो यो कुराहरू छ नि, खै गरेको हो।
यो कुरा धेरै धेरै दर्शकहरूले पनि हामीलाई सोधेको थियो, जसरी फलफुलमा पनि आउन सक्छ, फलमा पनि आउन सक्छ।
त्यही भएर मैले यो कुरामा के भनेको छु भने आयुर्वेदमा मैले अघि नै त्यत्रो इतिहास ल्याएँ, आयुर्वेदमा औषधि छ हेर्नुहोस् है। पहिलो कुरो त आयुर्वेदलाई यस्तो प्यारालाइसिस गरिएको छ नेपालमा, छ मात्रै, त्यो एउटा ठुलो वटवृक्ष हुने आयुर्वेद, एउटा ठुलो चाहिँ अस्वस्थ वृक्ष हुने चाहिँ अस्वस्थ भनेको पिपल वृक्ष हुने आयुर्वेद खुला चौरमा लगाइयो भने एकदम ठुलो छारी दिन सक्ने स्वरूपको आयुर्वेदलाई नेपालको राज्यले गमलामा लगेर सारेर सीमित गरेको छ है। आयुर्वेद छैन भन्दाखेरि छ, धिपिर धिपिर छ, तर आयुर्वेदलाई प्रचुर मात्रामा चाहिँ रिसर्च गर्न दिइएको छैन, चाहिँ अनुसन्धान गर्न दिइएको छैन। नभएदेखि एउटा दुईटा औषधिले चाहिँ काफी छ, म ग्यारेन्टी गरिदिन्छु ल, त्यो चाहिँ जिम्मा दिने हो भनेदेखि हो है, हुनु पर्यो नि, त्यो खालको अपर्च्युनिटी दिनु पर्यो नि आयुर्वेदलाई।
एक कोरोना भाइरसको कुरा गर्नु,
खै दिएको छन् नि, आयुर्वेदमा औषधिहरू छन् नि, कस्ता कस्ता चाहिँ आधुनिक मेडिकल साइन्सले चाहिँ निको गर्न नसकेका औषधिहरूको चाहिँ उपचार गरेर निको भएका अहिले पनि छन्। ती त्यस्ता खालका वैद्यहरूलाई अहिले पनि ट्रेडिसनल वैद्यहरू छन् ठाउँ ठाउँमा, त्यस्ता खालका वैद्यहरूलाई तैँचुम मैचुम तपाईँहरूकै टेलिभिजनमा दिन रातै चाहिँ सूचनाहरू आइरहेका हुन्छन्। खै त सरकारले ती आयुर्वेदहरूलाई हेरेको? क्यान्सरको उपचार गरेका उदाहरणहरू छन्, सफल भएका उदाहरणहरू छन्, किडनीका उपचार गरेर सफल भएका उदाहरण छन्, खै गरेको? त्यहाँ पनि कुश दालमे काला है। हेर्नुहोस् सरकारको, त्यही भएर मैले सरकारको उसमा चाहिँ इङ्केत गरिरहेको छु होइन, यो हो। त्यसो हुनाले अब चाहिँ यही पाराले गयो भनेदेखि चाहिँ यो त कस्तो भन्नु होला भने अझ मैले यो कोरोनाको विषयमा त यहाँ त ठुलो अर्कै खेल हुनसक्छ यसमा। हेर्नुहोस् यहाँ हिडेन खेल हुनसक्छ, धेरै आशंकाहरू छन् यसमा बडो।
यो खेल भन्ने के भन्नाले
तर त्यो अबको युद्ध भनेको भाइरसको युद्ध भइसक्यो क्या, बन्दुकको युद्ध चाहिँ बम एटम बमहरूको युद्ध सिद्धिए जस्तो छ हेर्नुहोस् है। एटम बमहरूले आदि इत्यादिले एकदम निश्चित क्षेत्रलाई मात्रै चाहिँ ऊ असर गर्थ्यो भनेदेखि एउटा भाइरसले त चाहिँ विश्वलाई अब चाहिँ उ गरिदिँदो रहेछ त। अब हेर्नुहोस् त केही समयपछि यहाँ चाहिँ अब मान्छेले मान्छे खान पर्ने स्थिति आउने चाहिँ सिर्जना गर्दैछ नि त यिनीहरू। अर्थतन्त्र त सबै डामाडोल भएर जान्छ त।
मैले अर्को प्रश्न के
तपाईँले अब यही सिलसिलामा सोध्नु भएको, फेरि तपाईँसँग प्रश्न त्यही नै बाँकी, मेरो अझै उत्तर आएन भन्नुहुन्छ पक्कै पनि होइन। मैले देखाउन खोजेको के हो भन्नु होला भनेदेखि समाधानको लागि जसरी पनि अन्तिममा चाहे आजै फर्कौँ, आत्मसात गरौँ, चाहे अझै वर्षौँ लगाउँ, तर वैदिक विज्ञानतर्फ नफर्किकन सुख छैन
मानव जीवनलाई,
एकदम।
अब मैले अर्को प्रश्न तपाईँलाई के राख्न चाहेँ भने जसरी यो भाइरस पनि एसियाबाटै सुरुवात भयो, तर हेर्दाखेरि यसको प्रभाव एसियाभन्दा बढी चाहिँ युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीमा चाहिँ बढी देखिरहेको छ। यसको प्रभाव अझ त्यहाँ बढ्ने नै देखिन्छ के देखिन्छ खास हेर्दाखेरि?
होइन, मैले अहिले एउटा टिस्यु पेपरको चाहिँ उदाहरण ल्याएँ होइन। मैले पनि यसो हेर्छु कि त्यत्रो साधन स्रोत सम्पन्न मुलुकहरूमा यस्तो स्थिति आइरहेको छ।
पैसा फालिरहेको अवस्था देखिरहेको छ हेर्दाखेरि।
देखिरहेको छ होइन। अब अनि मैले केही हिडेन कुराहरू त बताएँ पनि, अब त्यसो शङ्का छ भन्ने कुराहरू होइन। अब मैले कतिपय के जस्तो सरसफाइका कुराहरू पनि मैले ल्याएँ है। हामीले हाम्रा मौलिकका सरसफाइका कुराहरूलाई किन चाहिँ गर्न सक्दैनौँ है? त्यहाँनिर अझै एउटा दुईवटा औषधिको रूप चाहिँ भन्न बाँकी छ होइन, चाहिँ त्यो देखियो। अब जस्तो हेरौँ न, सामान्य कुराहरू हेरौँ के पश्चिमाहरूमा चाहिँ मैले उनीहरू ज्ञानी निकै विद्वान मानिन्छन्, हामीलाई हाम्रो नेपालीको खोपडीमा नि त्यो छ के है। हामीले त अहिले पनि गोरे छालाले कुहिरे छालाले केही भन्यो भनेदेखि पक्कै पनि त्यसले भनेको हो भनिन्छ के होइन। त म त कुनै कुनै सङ्घ संस्थाहरूमा बसेर पनि काम गरेको छु, तिनीहरूले वैदिक उनीहरूले बरु थाहा नपाएर हो, उनीहरूलाई यो स्कुलिङ छैन नि। कमसेकम हामीलाई त कमसेकम हाम्रो हजुरबा हजुरआमा बाउ आमाले भए पनि सामान्य भए पनि वैदिक चाहिँ आचरणका कथा आदि इत्यादिहरू सुनाउनु भयो, केही न केही त चाहेर नचाहेर पनि केही केही कुराहरू हामीलाई बोध भयो। तर उनीहरूलाई त्यो सबैलाई त्यो चाहिँ भएन। अब अलिकति जान्ने भइसकेपछि, अलिक खोज रिसर्च गर्न चाहिँ सक्ने भइसकेपछि मात्रै केही त्यो पनि अब त्यो चाहेर मात्रै, त्यो चाहेको खण्डमा मात्रै केहीले भेटेन। र त्यसरी भेट्नेहरूमा पनि केही मान्छेहरूसँग हामी कहिले कहिले भेट हुन्छौँ कि उनीहरू फेरि, तर यो कुरालाई उनीहरूले चाहिँ त्यो यो भेटाइसकेपछि यो दर्शनको कुरा, यो ज्ञान उनीहरूले प्राप्त गरिसकेपछि हामी भन्दा मोटिभेट भएर लाग्छ। हेर्नुहोस्, उनीहरूले नखाने भनेपछि नखाँदैन है, गर्ने भनेपछि गरेरै छाड्छ होइन, त्यो अनुशासनमा छ त। तर फेरि पनि मैले त्यो त कति न पर्सेन्ट होला र, जबकि उनीहरूको स्कुलिङ नै त्यो छैन भने होइन। र पनि अब यहाँनिर अब उनीहरूमा मैले एउटा दुईवटा चाहिँ यसो हेर्छु के, अब चाहिँ कोही मान्छे भेटियो होइन, हामीले नमस्कार गरेर खुब आनन्दसँग गर्छौँ। कत्रो यो आनन्द मुद्रामा यति आनन्द छ हेर्नुहोस्, यो नमस्कार मुद्रामा है, त्यो गर्नु जान्यो भने, फिलिङ्स लिन जान्यो भनेदेखि त्यति आनन्द छ कि असाध्यै राम्रो आनन्द छ। तपाईँलाई कोही मान्छे भेट्नु नै पर्दैन, रित्तो कोठामा बसेर तपाईँले विश्व ब्रह्माण्डलाई नमस्कार गर्न सक्नुहुन्छ, त्यो शक्ति छ यसमा। त्यसबाट आउने आनन्दको तपाईँले कल्पना गरेरै सक्नुहुन्न, त्यति आनन्द छ होइन। अब यसलाई उनीहरूले चाहिँ एउटा के हो भने प्रकृतिले अन्तिममा फेरि पनि चाहिँ सत्यको बोध चाहिँ गराउँछ। हेर्नुहोस्, त्यो बोध चाहिँ गराएको छ यति बेला हेर्नुहोस्। तर पनि मैले अब उतातिर किन रोगहरू बढ्यो होला भनेर मैले यसो चिन्तन गर्दाखेरि अब लङ टोइलेटको त मैले एउटा कुरा देखाइहालेँ हेर्नुहोस् उहाँहरूको है, उहाँहरूलाई पानीले धुने होइन, उहाँले टिस्यु पेपरले पुस्ने है, अहिले धुनुभयो होला हात अहिले होइन। अर्को एउटा कुरा उहाँहरूमा चाहिँ एउटा साह्रै के भन्नुहुन्छ तपाईँहरूले होइन, जुन यौन कला छ, यसो सोच्नुहोस् त, त्यो कलाले यस्ता सङ्क्रमण, कोरोना मात्रै होइन कि अन्य सङ्क्रमणहरूलाई पनि के बाँकी राख्छ होला लगायत इटिसी भनेर बुझ्नुहोस्। त्यो त्यतातिर बढेर जानुको चाहिँ कारणमा मैले यी कुराहरू देखेँ, धेरै देखेँ, तर यो प्रचारमा आएन हेर्नुहोस्।
बडो गजब गजबको रहस्य सुनाउनु तपाईँ।
होइन,
र जसरी अब भारत लगायत नेपालहरू अझै पनि सेफ अवस्थामा छ हेर्दाखेरि, त्यति ठुलो क्षति भइसकेको अवस्था छैन। अबको यो जुन तपाईँले त अझै 3 महिना पनि यो 2020 गोलमालै छ भन्नुभयो, यो गोलमालमा चाहिँ नि नेपाल भारत लगायत जो धार्मिक संस्कारमा बढी इन्भल्भ देशहरूको अवस्था के रहनेछ खास के छ?
मैले यहाँनिर एउटा कुरा के भन्छु भनेदेखि है, प्रसङ्ग सन्दर्भ पनि आइरहेको छ। हामीले 2020 यो इन्टरनेसनल सम्बद्ध भएर हामीले 2020 भनेर उ गरेको हो। हामीले खास भन्ने चाहिँ विक्रम सम्वत नै हो है, विक्रम सम्वत 2077 अब दैलोमा आइसकेको छ होइन।
राइट, यसरी म आउँदैछु, एकछिन म आउँदैछु यसमा त।
अनि अब 2020 भित्रै रहेर कुरा गर्दाखेरि र 2020 को बारेमा बताउनु र विक्रम सम्वतको बारेमा बताउनुमा अलिकति फरक छ ज्योतिषीय चाहिँ है।
राइट, मैले त्यही भएर यसलाई छुट्टै प्रसङ्ग राखेँ।
अब तपाईँको 2020 भित्रै मात्रै रहेर कुरा गर्दाखेरि चाहिँ त्यो तपाईँले म अहिले बताएको कुरा चाहिँ त्यो त्यस्तै नै हो। मैले अझै त्यहाँ के फोकस गर्दैछु भने नेपालले चाह्यो भनेदेखि यसलाई धेरै हदसम्म कम गर्न सक्छ भन्दैछु कि मैले। एउटा कुरा के छ भन्नु होला भने मैले यो हामी चाहिँ के छ भनेदेखि सिन चाहिँ मेटरमा मात्रै बिलिभ गर्न थाल्यौँ के,
मतलब
हैन, देखिएको चिजमा मात्रै विश्वास गर्न थाल्यौँ। कति हो यस हैन, कतिपय कुराहरू के छन् भनेदेखि त्यो अनसिन है, तर के हो भन्नु होला भने फेरि त्यो अन्तर्चक्षुले देख्छ त्यो कुरा है, यो बाहिरी आँखाले देख्दैन, अन्तर्चक्षुले देख्ने हैन।
तपाईँले आध्यात्मलाई जोड्नु भएको थियो
त्यस्ता धेरै शक्तिहरू छन् यहाँ, हेर्नुहोस् हैन। त्यो प्रकारान्तरले अब साइकोलोजी टर्मले चाहिँ मोडर्न साइन्सले पनि एक्सेप्ट गरिसकेको कुराहरू छ हैन।
तपाईँले आध्यात्मिकलाई जोडिसक्नुभयो, यसलाई पनि जोडौँ हामी यही कोरोनासँग होइन, जुन किसिमको एउटा घटना भइरहेको छ परिवेश।
हो, ठिक छ, म त्यसमै जोडिदिनु खोजेको म यहाँले। अब त्यो शक्तिलाई, त्यो खालको विधिलाई, त्यो खालको चाहिँ उपायलाई हामीले अवलम्बन गर्ने हो भनेदेखि त्यही भएर मैले नेपालले गर्नुपर्छ भनेर भने नि, नेपाल त विश्वको गुरु हो। हेर्नुहोस्, सबै ज्ञान विज्ञान सबै यहीँबाट चाहिँ बगेका हुन् अन्यत्र स्थानमा है। शिवले ल्याए, के अरे शिवले पहिले ल्याए थिए सृष्टिको पहिलो मुहान। हेर्नुहोस्, यो त्यत्तिकै लेखिएको होइन। हेर्नुहोस् होइन, तपाईँको 2500 भन्दा अब हामीले पाइएको इतिहास हेर्दाखेरि 2500 हो, तर मैले त अझै पुरानो भन्छु। त्यति पहिला लेखेका चरकले लेखेका कुराहरू अहिले घटित हुँदैछन् होइन, ज्योतिष विज्ञानहरूले लेखेका कुराहरू घटित हुँदैछन् होइन। भनेदेखि के यो तपाईँको चाहिँ नमस्ते गर्ने कुराहरूमा अहिले आएर बल्ल चाहिँ वैज्ञानिकहरूले पनि सिलिन्डर गर्दैछन्, त्यत्तिकै लेखेको विषय होइन के। हेर्नुहोस्, मान्छे त्यत्तिकै फोकडमा चाहिँ काम नपाएर लेखेको होइन। हेर्नुहोस्, त्यो त्यति बेला कतिपय कुराहरू त दैवीय लेखाइ छ, त्यसमा वेद वेदान्तहरू दैवीय लेखाइमा हुन् आएका हुन्। हेर्नुहोस्, अब त्यसलाई हामीले वास्तै नगर्ने। सृष्टिको सबैभन्दा पुरानो होइन चाहिँ एब्सोल्युट अल्टिमेट चाहिँ नलेजलाई हामीले चाहिँ व्यवस्था गर्ने, कसैले दुई पैसा दियो भन्ने लोभमा चारोमा बिकेर अनि त्यसपछि आयातित चाहिँ कथित चाहिँ दर्शनलाई चाहिँ एक्सेप्ट गरेर अनि त्यसपछि गरेपछि अनि त्यो त्यसको दिमाग नबिग्रेर कसको दिमाग बिग्रिन्छ? त्यस हुनाले नेपाल चाहिँ शिर हो। फेरि नेपाल शुद्ध हुन जरुरी छ, नेपालले आत्मसमीक्षा गर्न जरुरी छ र नेपाल पहिला नेपाल सुध्रिन जरुरी छ।
अब यो 2020लाई हामी अन्तिम गरौँ यो 2020लाई।
ठिक छ।
यो 2020 हेर्दाखेरि अब तपाईँले त भनिसक्नु 3 महिनासम्म लगभग यस्तै अवस्था रहन्छ हो कि खास के?
अब अझ तपाईँले त्यहाँ अलिकति कुरा रहेका छन्, तपाईँले 2077 को विषयमा चाहिँ जोड्ने भन्नुभएको छ, तर त्यो भन्दै गर्दाखेरि असारमा अर्को एउटा ग्रहण छ।
हामी त्यसपछि आउँथ्यौँ,
हुनलाई त्यो पुसमा लागे जस्तो खतरनाक ग्रहण होइन होइन, तर समय अवधि उस्तै छ, उही भौतिक रूपमा हेर्दाखेरि उस्तै छ है, तर फेरि त्यो चाहिँ अन्तर्चक्षुको चाहिँ विश्लेषणमा हेर्दाखेरि चाहिँ त्यति खतरनाक चाहिँ देखिएको छैन। र छनलाई फेरि ठ्याक्कै 6 महिनामा, 6 महिनाभित्रै परेको छ यो ग्रहण। पुसमा लागेको ग्रहण र यो अब असारमा लाग्ने ग्रहण ठ्याक्कै 6 महिनाभित्रै परेको छ। ग्रहण सूर्य ग्रहण नै हो छनलाई, हेर्नुहोस् है।
तपाईँले भन्नु
तर पनि त्यसपछिका दिनहरू सुधार हुने देखेको छु मैले।
खोज्यो तपाईँले अझ 6 महिना त लगभग त्यस्तै छ।
हो हो, होइन, 6 महिना भनेको त मैले त्यो पुस महिनादेखि गनेर 6 महिना गरेको असारलाई होइन।
Right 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 right.
अन्य जस्तो मैले यताकुता अरू विद्वानहरूले चाहिँ अझै परको पनि भनेका छन् रे भन्ने सुनेको छु, तर मेरो विश्लेषणमा त्यो आइरहेको छ।
अब हामी यो कुरा 2020लाई छोडेर जसरी तपाईँहरूले चाहिँ विक्रम सम्वत 2076लाई पनि जसरी एउटा भविष्यवाणी गर्नुभएको थियो, त्यो चाहिँ हेर्दाखेरि सम्भवतः 100% नै मिलेको जस्तो देखिएको छ। अब हामी विक्रम सम्वत 2067 नयाँ वर्ष अब नयाँ वर्ष पनि हेर्दाखेरि अब यो कोरोना भाइरसकै आसपासमा घुमिरहेको छ, सुरुवाती दिन नै नराम्रो होला जस्तो देखिरहेको छ। के छ 2077को अवस्था?
ज्योतिषीय विश्लेषणमा 76 भन्दा 2077 राम्रो,
तर हेर्दाखेरि
हेर्नुहोस् है, राम्रो देखिएको छ है। चन्द्रमा र बुध चाहिँ राजा र मन्त्री भएको अवस्था छ। हुनलाई यिनीहरू पनि बाउ छोरा हुन्, चन्द्रमा र बुध पनि। यो 76मा पनि सूर्य र शनि सर्थे, यिनीहरू पनि बाउ छोरा हुन्, तर सूर्य र शनि क्रूर ग्रहमा पर्छन् है। यो चाहिँ चन्द्रमा र बुध चाहिँ सौम्य ग्रहमा पर्छन्। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ कुरा के देखेको छु भने अरू कुराले मैले अनि फेरि यसमा पनि के हुन्छ भनेदेखि 77को कुरा गर्दाखेरि, विक्रम सम्वत 2077को कुरा गर्दाखेरि मैले अगाडि एउटा कुरा गर्दै थिएँ, इस्वी सम्वत र विक्रम सम्वतकोमा फरक छ भनेर। खास वार्षिक फलको आकलन विक्रम सम्वतबाट गरिन्छ।
राइट,
हेर्नुहोस्, किनभने विक्रम सम्वतमा त्यो साइन्टिफिक कज छ, लजिक छ, प्रमाण छ।
प्रमाण
हेर्नुहोस् है, जुन दिन सूर्यले 360 डिग्रीको यात्रा सिद्ध्याएर अब फेरि यात्रा सुरु गर्ने पोइन्टमा पुग्छ नि, 0 डिग्रीमा पुग्छ नि, त्यो दिन विक्रम सम्वतको नयाँ वर्ष सुरु हुन्छ,
वैशाख 1 गते,
वैशाख 1 गते, हैन। हेर्नुहोस् है, सूर्यले पुरा 360 डिग्रीको यात्रा सिद्ध्याएर अब जिरोबाट फेरि अर्को वर्षलाई यात्रा सुरु गर्ने दिन। तर अन्य सम्मतहरूमा त्यस्तो खालको साइन्टिफिक लजिक अथवा कज कुनैमा पनि छैन। यो कारणले र त्यो 0 डिग्रीमा सूर्य पुगेको समयलाई आधार मानेर जगल लग्न बनाइन्छ। हेर्नुहोस्, र त्यो जगल लग्नको आधारमा फल गरिन्छ।
राइट।
त्यो जगल लग्नलाई आधार मानेर हेर्दाखेरि केही केही कुराहरू छन्, हैन, यस्तो चाहिँ सबै राम्रो छैन, तर अधिकांश पाटो राम्रो देखाइरहेको छ त्यो 77 सालको जगल लग्नले।
तर यो सुरुवाती दिनहरू देख्नु
ल हेर्नुहोस्, अब तर फेरि त्यहाँनिर एउटा कुरो मैले चाहिँ अर्को विश्लेषण गरिरहेको छु। मानिलिनुहोस् ल, आम रूपमा त जगल लग्नले राम्रो देखायो, हैन, जस्तो चाहिँ कहिले कहिले राशिफल हेरिन्छ नि मान्छेहरूले, हैन, मानिलिनुहोस् मेष राशिको मान्छेहरूलाई आजको दिन राम्रो हो भनेर व्याख्या गरेको रहेछ अरे त्यो राशिफलमा, हैन। यद्यपि राशिफल अहिले चाहिँ मनोमन गणन्त्य रूपमा लेख्ने पनि चलन छ, तर राम्रो विद्वानले लेखेकै राशिफलमा त्यो रहेछ अरे, मानिलिनुहोस् विधिवत लेखिएको राशिफलमा त्यो रहेछ अरे। तर कतिपय मेष राशिलाई राम्रै भयो, कतिलाई केही राम्रो भएन, त्यो फल मिलेन भनेदेखि त्यो राम्रो मिलेकाले चाहिँ ओहो यो ज्योतिषीले लेखेको मिल्यो भन्छ, यता नमिल्नेहरूले चाहिँ ए मिलेन भन्छ। त्यहाँ पनि हामीले एउटा कुरो बुझेका हुँदैनौँ। त्यो के हो भन्नुला भनेदेखि सम्बन्धित मेष राशिका व्यक्तिहरूको उसको जन्मदेखि काउन्ट हुने महादशा, अन्तर्दशा, योगिनी दशामा राम्रो दशा चलेको रहेछ र भनेदेखि चाहिँ राम्रो हुने हो। यदि उसको चाहिँ ती दशाहरू नेगेटिभ दशाहरू चलेको रहेछ भनेदेखि राम्रो हुँदैन। त्यस हुनाले उसको आफ्नो दशामा पनि जन्मदेखिको काउन्टिङ हुने दशामा पनि भर पर्छ। हेर्नुहोस्, त्यस्तै चाहिँ अब मैले यहाँ के कुरा ल्याउनु खोजेको भन्नुलाई नेपालको हकमा जगल लग्नकोले चाहिँ राम्रो देखायो, हैन, त्यो जुन त्यो लग्न वृश्चिक लग्न परेको छ चाहिँ जगल लग्न, त्यो वृश्चिक लग्न परेका क्षेत्र नेपाल मात्रै नभएर अन्य मुलुकहरू पनि पर्छन् त्यसमा, हैन। त्यो वृश्चिक लग्न पर्दाखेरि चाहिँ नयाँ वर्ष सुरु हुने ठाउँहरूमा समष्टिमा चाहिँ राम्रो देखायो। तर नेपालकै हकमा चाहिँ अब जसरी हामीले व्यक्तिको चाहिँ जन्मकालीन ग्रहको स्थितिलाई हेरेर हामीले चाहिँ फलादेश गर्छौँ नि, प्रेडिक्सन गर्छौँ नि, त्यस्तै चाहिँ राष्ट्रको गर्दाखेरि राष्ट्र चल्ने आधार भनेको संविधान, संविधान जारी भएको ग्रहहरू राम्रो परेको छैन र त्यो जुन नराम्रो ग्रहहरू परेको छ त्यही ग्रह एक्टिभेट हुँदैछ।
राइट, यो वर्ष
यस, ल तपाईँ यो दर्शक महानुभावहरूले पनि बुझ्नुहोस्, हजुरले पनि बुझ्नुहोस् यो कुरा।
मतलब यो वर्ष पनि धेरै उलटपुलट हुन्छ राजनीतिमा।
हेर्नुहोस् है, चाहिँ गोचर स्थितिले राम्रो देखायो तर महादशाले राम्रो देखाएन भने जस्तै कुरा हो क्या यो है। जति फल लिन पाउनु पर्थ्यो त्यति फल लिन अलि सक्दैन कि नेपालले भन्ने त्यहाँनिर चाहिँ त्यो देखिएको छ। हेर्नुहोस्, मैले त अझ कस्तो देखिरहेको छु भने नेपालको लागि चाहिँ अलिकति उथल पुथल जन्ने नै सिचुएसन क्रिएट गर्छ यो 77 सालले।
मैले आज तपाईँलाई जोड्नु रिजन के छ भने जस्तै तपाईँले गत वर्ष जुन एउटा ज्योतिषी गर्नुभएको थियो त्यो हेर्दाखेरि कता न कता चाहिँ नि धेरै मिलेको छ।
अहिले
जस्तै कालापानीको इस्यु लगायत देशले धेरै कुरा बेहोर्यो गत वर्ष। अब यही वर्ष हुनु गत वर्ष भन्दा नि यो वर्ष नै धेरै कुरा बेहोर्यो र यो नयाँ वर्ष विक्रम 2077 आउनु पनि लगभग आज 10 दिन बाँकी छ। त्यसरी फेरि हेर्दाखेरि मैले यो नेपालको परिवेश के रहनेछ भने मैले तपाईँलाई जोडिरहेको छु। सब
होइन, मैले यहाँको प्रश्नकै उसमा मैले भन्न खोजेको हो होइन।
राइट,
संविधानको ग्रहमा जुन खालको ग्रहहरू नेगेटिभ देखिएका छन् ती ग्रहहरू नै अहिले चाहिँ एक्टिभ भइरहेका छन् है। त्यस हुँदाखेरि मैले अलिकति उथल पुथलको कुरा देखेँ, तर यतातर्फ चाहिँ जग्गा लग्नको कुराले जुन राम्रो देखाइरहेको छ नि, भलै उथल पुथल भए पनि त्यो नेपालकै हितमा हुन्छ, यसरी बुझौँ।
नेगेटिभ चाहिँ हुँदैन।
हुँदैन।
नेपालको राजनीतिलाई पनि जोड्नु छ, जुन एउटा मुख्य रोल छ त्यो राजनीतिको परिवेश कस्तो रहनेछ, के छ,
अब त्यो मैले उथल पुथल भनेको राजनीतिको पनि अर्थ लाग्छ।
मतलब के हुनसक्छ त्यसमा,
अब भनौँ विभिन्न खालका अब सबैले बुझ्नु भएको छ होइन।
के के हुनसक्छ?
अब तपाईँहरू मिडियामा चाहिँ गर्नेले त झन् बुझ्नु भएको छ, त्यसमाथि अहिले त्यस्तो नागरिक छैन कि राजनीति के छ भनेर बुझ्ने होइन। हालसालकै पनि हेर्नुहोस्, ऊ चाहिँ आएका सामानहरू चाहिँ फिर्ता गर्न पर्ने, रद्द गर्न पर्ने, चाहिँ कति 3मा पाइने चिजलाई चाहिँ 8 भनेर ल्याउने, यस्ता यस्ता गरेका कुराहरू छन् होइन।
तपाईँले भन्नु खोजे
अनि होइन, मैले चाहिँ विरोधका आवाज उठाउने अप्सनहरू धेरै देखिएका छन्, त्यसमा पटक्कै ख्याल गरेको देखिएन सम्बन्धित क्षेत्रले, सम्बन्धित पार्टी, राजनीतिक पार्टी नेताहरूले हेर्नुहोस् होइन। अनि यी विभिन्न कुराहरू छन् हेर्नुहोस्, त्यसमा मैले यो राजनीतिक स्थिति नै, यो जुन अहिलेको राजनीतिक स्थिति छ यो नै मैले दिगो देख्दिनँ।
नेपाल कम्युनिस्ट पार्टीको सरकार फलिफाप छैन नेपालको लागि।
राजनीति अब कम्युनिस्ट पार्टी नै भनेर भनौँ, अब समग्रमा राजनीतिक संयन्त्र भनौँ, त्यसरी भन्दा पर्ला कि होइन। किनभने किन फेरि निश्चितलाई उसलाई मात्रै गर्ने भन्ने कुरा छ। अब तपाईँको एउटा कम्युनिस्टको त कस्तो हो भने नामको मात्रै कम्युनिस्ट भयो हेर्नुहोस् है। विश्वको इतिहासमा सबैभन्दा चाहिँ बहुमत ल्याएर चाहिँ सत्तामा पुगेको कम्युनिस्ट पार्टी, सर्वसाधारण चाहिँ सर्वहाराको प्रतिनिधित्व गर्ने पार्टी। हेर्नुहोस् है, म यहाँनिर अलिकति ज्योतिष दर्शन, आयुर्वेद, धर्म दर्शनभन्दा अलिकति एउटा विश्लेषकको रूपमा गएँ है, फेरि यसरी अन्यथा नमान्नु होला, म त्यसमा फेरि लगेर जोड्छु जोड्नलाई। मलाई एउटा उदाहरण देखाइदिनुहोस् न, सर्वहाराको पक्षमा यो सरकारले यो निर्णय गर्यो भनेर। हामी पनि शुभचिन्तक हौँ के कम्युनिस्ट पार्टीका, कमसेकम गरिब दिन दुखीहरूको सरकार आउँछ, आउने आएपछि त कमसेकम विपन्न गरिब वर्गले चाहिँ केही न केही राहत पाउँछ होला भनेर सोचिएको थियो होइन। त्यो त यो सरकारले चाहिँ पद बहाली गर्दाको दिनै घोषणा गर्न सक्नु पर्थ्यो, एउटा निश्चित एउटा योजना घोषित गर्न सक्नु पर्थ्यो। सुकुम्बासीहरूले घडेरी पाउनेछन् भन्न पर्न सक्थ्यो। एक घरबाट कम्तीमा नि एउटा नागरिकले चाहिँ अनिवार्य चाहिँ यति समयभित्र जागिर पाउँछ भन्न सक्न पर्थ्यो होइन। कुनै चाहिँ जनताका छोराछोरीले चाहिँ काम पाउने खालको कुनै उद्यम व्यवसाय, उद्यम उद्योग धन्दाहरू सुरु हुन पर्थ्यो, केही भयो? त्यस हुनाले त्यो अर्थमा मैले भनेको यो नामको मात्रै कम्युनिस्ट, उही कहिले कहिले आदि इत्यादिमा देखिन्छ कमाउनिस्ट है। अब हेर्नुहोस् प्रत्यक्ष कत्रो ठुलो स्कोलिङ गरेर आएका रहेछन्, कत्रो चाहिँ टाइट रहेछ व्यवस्था त्यहाँभित्र भन्ने कुराहरू हेर्दाखेरि पनि रहन्छ त, भ्रष्ट रहेछन् नि त कार्यकर्ता सबै
राइट, मैले अघि पनि तपाईँलाई जोडेँ,
होइन। तिनै कार्यकर्ताबाट त एउटा एउटा कार्यकर्ता लिडर पुग्ने हो सत्तामा।
मैले अघि पनि तपाईँलाई जोडेँ कि हामी व्यक्ति व्यक्तिबिच कुरा भइरहेको छैन, एउटा शासनसँग हामी जोडेर कुरा गरिरहेका छौँ। यो सरकार अर्थात् शासन पद्धति यो वर्ष कस्तो होला मैले त्यो सुन्नु खोजेँ।
शुद्ध होइन। मैले त यो प्रधानमन्त्रीजीको विषयमा पनि अरू सबै भनौँ न धेरै जसो ज्योतिषीहरूले आयु नै सिद्धियो भनेर कुरा गर्दाखेरि है। भन्नलाई मैले पनि भनेको 76 को चाहिँ साउन महिनादेखि चाहिँ प्रधानमन्त्रीजीलाई गाह्रो छ भनेर भन्दै आएको छन्, मसँग प्रमाण अहिले पनि छन् बताएको।
Right right
तर मैले एउटा के भनेको थिएँ भनेदेखि भारतका प्रधानमन्त्री नरेन्द्रनाथ मोदीको उदाहरण दिएर उनी पनि 7.5मै छन्, दुईपटक प्रधानमन्त्री भए 7.5मै होइन, र नेपालमा पनि तिनै 7.5 आदि इत्यादिको कुरा गरेर चाहिँ ज्योतिषीहरूले व्याख्या गरेको हो होइन, विवेचना गरेको हो होइन, लाएको छ। तर चाहिँ म एकदमै शरीरै सिद्धिन्छ भन्ने कुरा होइन है, नेग्लिजेन्स गरेको खण्डमा त अलग कुरा हो हेर्नुहोस् होइन। त्योभन्दा सामान्य चाहिँ ग्रहले पनि चाहिँ कति मान्छे भने चाहिँ त्यो आयुको विचार गर्दाखेरि ज्योतिषमा दुईवटा कुरालाई मापदण्ड मानेको छ कि उसको स्वधर्मको पालना के छ, कतिको ऊ छ भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने कुराहरू छन्। र त्यो हाम्रो प्रधानमन्त्रीजीको उसमा पनि मैले ती कुराहरूलाई भने चाहिँ विश्लेषण गरेर भनेको र यो तरिकाबाट जानुभयो भनेदेखि फेरि उहाँको चाहिँ राम्रो देखिएको छ, राम्रो पनि छ। मैले हेरेको छु उहाँको ग्रह बृहस्पति बडो बलवान भएर बसेको छ। किम कर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति मत मातङ्ग युतानम विनेत्यको अपि केसरी भन्ने चाहिँ योग परेको छ। जङ्गलमा एउटा सिंह कति बलवान हुन्छ त्यति बलवान बनाइदिन्छ त्यो बृहस्पतिले भन्ने योग परेको छ। हेर्नुहोस् बलवान पनि हुनुहुन्छ, उहाँको चाहिँ यो ख्यालको चाहिँ मनोबललाई हेर्ने हो भने पनि चाहिँ कमजोर छैन। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यस्तो अहिले चाहिँ एकदमै उ गर्नु हुँदैन। तर के हो भनेदेखि उहाँले कतिपय कुराहरू गर्नुपर्ने कुराहरू गर्नुहोस् है, गर्नुपर्छ, यस्ता यस्ता कुराहरू गर्नु, धार्मिक कुराहरूलाई पनि गर्नुपर्छ भनेर मैले बताएको छु। यहाँहरूले हेरिसक्नु पनि भयो होला होइन। तर मैले अहिले पछिल्लो पटक चाहिँ किडनी ट्रान्सप्लान्ट हुँदाखेरि चाहिँ मैले थाहा पाएँ ठाउँ ठाउँमा प्रधानमन्त्रीको चाहिँ उपचार सफल होस् भनेर चाहिँ ठाउँ ठाउँमा मठ मन्दिरहरूमा बत्ती चाहिँ रातभरि बत्ती बालियो भन्ने आदि इत्यादि सुन्यो, या अब स्वतःस्फूर्त नागरिकले गरेको या कसैले उहाँको परिवारहरूले गर्न लगाएर गरेको त्यो आफ्नो ठाउँमा छ होइन। मैले अब पनि राष्ट्रको विषयमा पनि अथवा समग्र कम्युनिस्ट पार्टीको शासनको चाहिँ यो जति चाहिँ माइन्डेड पाएको छ त्यति चलाएर जाओस् भन्ने हो भनेदेखि मैले यो संवादमा जति कुरालाई जुन कुरालाई मैले फोकस गरेर आएको छु ती कुरामा चाहिँ केन्द्रित भइदियो भनेदेखि हुन्थ्यो, राम्रो हुन्थ्यो भन्न खोजेको। नभएदेखि चाहिँ एकपछि अर्को चाहिँ काण्ड मचिरहेको छ त होइन। जनताले पनि कति दिनसम्म चाहिँ थेक्छन् भनेको के, कति दिनसम्म मौन रहन्छन्। पानी पनि एउटा निश्चित लेभलसम्म मात्रै हो के चाहिँ बाँधमा बस्ने, एक दिन त बाँध फुट्छ नि, यो कुरा हो। र फेरि समय परिस्थिति मैले अगाडि अगाडि बताइहालेँ त्यो छ। त्यस हुनाले केही त्यस्तो देखिएको छ। उथल पुथल भनेको आफैमा परिमार्जन पनि उथल पुथल हो होइन।
right
तपाईँ एउटा नेचरको हुनुहुन्थ्यो, एउटा एक खालको चाहिँ गाइडेन्स पाएर चाहिँ तपाईँ चाहिँ आजबाट सुध्रिनु भयो भने पनि त उथल पुथल हो होइन। त्यो चाहिँ देशभरि आउन सक्ने अन्य चाहिँ उथल पुथललाई चाहिँ उनीहरूले आफूमा परिमार्जन ल्यायो भनेदेखि पनि हुन्छ। तर ल्याउनु पर्यो, एकदम कडी कडाइका साथ ल्याउनु पर्यो। त्यो भएन। पार्टीभित्रको अनुशासन रहन्छ भन्ने देखियो, प्रमाणित भयो है। एमालेलाई त सबैभन्दा शक्तिशाली, सबै साङ्गठनिक रूपमा बलियो सङ्गठन भनेर भनिन्थ्यो पहिला, हामीले बुझेको त्यो थियो। तर उही सङ्गठन देखाउनको लागि चाहिँ गरेको रहेछ, त अनुशासनको रूपमा रहन्छ भन्ने त बुझियो नि। उहाँका मन्त्री भइसकेका मान्छेहरूले बोलेका कुराहरू देखियो, सुनियो, त्यहाँ काण्डहरू चाहिँ मन्त्रालयहरूमा गएर यसो मनोवैज्ञानिक चाहिँ विश्लेषण गर्नुभयो भने मन्त्रीहरू चाहिँ कमिसनमा डिल गरेर बसेका छन् अहिले पनि। अहिले पनि लगभग लगभग चाहिँ हकिकतमा के हो त्यो होला, कुनै दिन जाँचेज होला, तर पनि गन्ध त आयो त।
right.
चाइनामा जस्तो हुन सक्नु पर्यो, फेरि त्यो भौतिक उसमा चाहिँ अनुशासनको रूपमा नियमको रूपमा त त्यो हुन पर्यो है। म फेरि अरू सबै सपोर्ट गर्दिनँ चाइनाको, म एकदम चाइनाको विरोध गर्ने पक्ष भनेको खानपानलाई हो है। अरू कुरामा चाहिँ आन्तरिक कुरालाई उसले त मारिदिन्छ त सिधै, भ्रष्टाचार गरेको देख्यो भने मारिदिन्छ त, त्यतिसम्म जान सक्न पर्यो नेपालमा कम्युनिस्टलाई चाहिँ उ गर्ने हो भनेदेखि। र अर्को एउटा कुरा छ, नेपालका कम्युनिस्टहरूले यदि साँच्चै नै विश्वलाई कम्युनिस्ट दर्शनको एउटा प्रत्याभूति दिने हो भनेदेखि वैदिक साम्यवादलाई सम्बोधन गर्नुपर्छ।
मैले तपाईँले खास जोड्नु खोजेको के भनेपछि जसरी यो वर्ष 77मा केही राजनीतिक परिवर्तन हुन सक्ने सम्भावना छ कि के छ?
मैले त्यही भनेको हुन्छ। जस्तो कि एउटा कुरा के हुन्छ भन्नु होला भने खगेन्द्रजी, यो के छ भन्नु होला भनेदेखि हामीले ज्योतिषीहरूले प्रेडिक्सन गर्दाखेरि हामीले कोरोना आउँछ भनेर भनेका थिएनौँ नि,
राइट राइट राइट, पक्कै पनि सङ्कट आउँछ।
सङ्कट आउँछ भनेका थियौँ, रोगको महामारी आउँछ भनेका थियौँ, होइन? ठ्याक्कै यो भनेर चाहिँ ज्योतिषको त्यो श्लोकहरूमा त्यो लेख्या हुँदैन। हेर्नुहोस्, नेपालको कम्युनिस्ट चाहिँ सत्ता चाहिँ परिवर्तन हुने भनेर यसै लेख्या हुँदैन, त्यसको विश्लेषण गर्ने हो हामीले, हेर्नुहोस्, होइन?
राइट,
तर कुनै प्रकारको उथलपुथलको कन्डिसन चाहिँ छ, हेर्नुहोस्। र मैले अघि नै जो संविधानको जुन बताउँदै थिएँ, संविधानको जुन खालको ग्रह चाहिँ एक्टिभेट भएर आएको छ, संविधानमै प्रश्न चिन्ह लगाउने खालको भएर आएको छ। तपाईँले अर्थ बुझ्नुहोस्।
यो भन्नु खोज्दा तपाईँले राजा आउन सक्ने सम्भावना भन्नु खोजेँ कि?
अब तपाईँले राजाको विषयमा चाहिँ मेरो अझै फरक दृष्टिकोण छ, हेर्नुहोस्, होइन? संविधानको विषयमा भन्न खोजेको, संविधान कार्यान्वयनको विषयमा संविधान कमजोर छ भन्न खोजेको, होइन? अब राजाको विषयमा संविधान खारेज भयो भने के आउने अथवा कार्यान्वयन हुन सकेन भने के आउने भन्ने कुरामा त्यहाँनिर चाहिँ राष्ट्र संस्थाको चाहिँ एउटा विकल्पको चाहिँ उभिएको देखिएको छ, होइन? इभन मैले चाहिँ धेरै चाहिँ वामपन्थी चाहिँ विश्लेषकहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको निष्कर्ष त्यस्तै आएको छ। र ज्योतिषको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि त मैले धेरै ठाउँमा भनेर आएको छु, होइन? राजा ज्ञानेन्द्रको केही समयलाई राम्रो छ, राजाको चाहिँ छोराको चाहिँ के अरे नातिको चाहिँ अहिलेसम्म शाहवंशमा चाहिँ सबैभन्दा उत्कृष्ट ग्रह लिएर जन्मिएको चाहिँ नाति छन्, होइन? त्यो सम्भावना त एकदमै दह्रो रूपमा भएर बसेको छ। तर मैले फेरि चाहिँ राजा ज्ञानेन्द्रलाई राजगद्दीमा जाने, होइन, यी जति पनि के भन्छ अरे यो भनौँ न अहिले एउटा चाहिँ सत्य नै साबित भएको छ, त्यो जनताको विश्लेषकहरूको लान्छना मात्रै होइन, नेपालका राजनीतिक शक्तिहरू बाहिरबाट सञ्चालित छन् भन्ने जुन आरोप छ त्यो प्रुभ नै भएको छ। यी जति पनि बाहिरका एजेन्ट बनेर चाहिँ सञ्चालित भएका राजनीतिक शक्तिहरू छन् नि, मानिलिनुहोस् ल राजा चाहिँ फेरि राजगद्दीमा पुग्यो भनेदेखि चाहिँ यी शक्तिहरू, यी बाहिरका चारो खाएका यी चाहिँ राष्ट्रघातीहरू त फेरि त्यत्तिकै चाहिँ मौन रहे त बस्दैनन्। त्यो राजाले बुझेका छन्, हेर्नुहोस्, होइन? सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै उनलाई त चाहिँ कमसेकम राजनीति हामीलाई भन्दा बढी ज्ञान छ नि, त्यो उनले बुझेका छन्। उनलाई पटक्कै त्यो गद्दीको लालच देख्दिनँ मैले मेरो आफ्नो चाहिँ अध्ययनमा, है। उनी त अहिले सबैभन्दा आनन्दमा उनी छन्, हेर्नुहोस्। त्यो फेरि म फेरि यहाँ मान्छेहरूले के सोध्दो रहेछ भने ज्योतिषी पण्डित यो चाहिँ राजावादी भनेर चाहिँ सोद्धा रहेछन्, हेर्नुहोस्। त्यो पनि होइन, म त अघि भने नि म त वैदिक साम्यवादी मान्छे खास भन्ने हो भनेदेखि ऊ नेपालका कम्युनिस्टहरूले वैदिक साम्यवादलाई सम्बोधन गर्नुपर्छ भनेर भन्ने मान्छे म, होइन। तर अब राज संस्थाको उसको उसमा हेर्दाखेरि हेर्नुहोस् अहिले चाहिँ यो जुन राजनीतिक रूपमा जति पनि सङ्कटहरू आइरहेका छन् नि, ती सङ्कटहरूलाई चाहिँ समाधान गर्न चाहिँ राज संस्था जतिको सोलिड अप्सन चाहिँ अर्को चाहिँ छैन छनलाई, होइन। तर अब हेर्दै जाउँ, अब उनमा त्यो इच्छा मैले त्यति देख्दिनँ, तर समय परिस्थितिले चाहिँ फेरि ग्रहको स्थितिले चाहिँ त्यो उसमा ल्याएको पनि छ, होइन। र अर्को एउटा कुरा फेरि त्यहाँनिर एउटा के छ भन्नु होला भनेदेखि मैले देखेको जस्तो राजावादी भनेर कित्ता, राजावादीको कित्तामा उभिएका जति शक्तिहरू छन् नि उहाँहरूसँग कुनै पनि भिजन छैन के। मानिलिनुहोस् ल राज संस्था पुनर्बहाली भयो अरे, पुनर्बहाली भएको घडीबाट चाहिँ फेरि अब शासन सत्ता चलाउने कसरी भन्ने कुरो उहाँहरूसँग भिजन छैन, होइन। त्यही पुरानो ढर्राले चलाउने हो के हो, खै रोड म्याप, खै दृष्टिकोण, खै यो छ, हैन। र एउटा एक खालको अझै पनि राजा हिजोका दिनमा पनि राज संस्थालाई चाहिँ यो स्थितिमा पुर्याउन चाहिँ त्यो त्यस्तै खालको पङ्क्तिको ठुलो हात छ र अहिले पनि राजालाई अझै पनि त्यो पङ्क्तिको धेरै त हटिसकेको छ, केही चाहिँ उसले चाहिँ तत्त्वले चाहिँ अझै पनि घेरेको छ। अझै पनि राजालाई वास्तविक चाहिँ उसमा अवतरण गर्न नदिएको अवस्था पनि छ, हैन। मैले जस्तो तपाईँलाई यहाँ अब यहाँ पनि चाहिँ जिज्ञासा होला, को हो त भन्नु होला, किन त्यस्तो भन्नु होला। जस्तो मैले यस्तो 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 व्यक्तिहरूसँग भेट गरेको छु कि राज संस्थाको विषयमा धेरै खालको राम्रो सुन्दर चाहिँ तपाईँको जसरी अघि नै मैले विश्वको गुरु हुन सक्छ भनेर भने नि नेपाल, त्यस्तै चाहिँ राज संस्थालाई विश्वमै उत्कृष्ट राज संस्थाको रूपमा उभ्याउन सक्ने खालको दर्शनहरू, विवेकहरू, प्लानहरू बोकेका व्यक्तिहरू पनि छन्। तर उनीहरू त्यो घेरोलाई उछिनेर त्यहाँ राजा थिन पुग्न सकेको छैन। यी विभिन्न कुराहरू छन् हैन, तर परिस्थिति चाहिँ त्यस्तै त्यस्तै खालको छ। कुनै प्रकारको राजनीतिक परिवर्तनको स्थिति छ, त्यो परिवर्तनलाई कम्युनिस्ट पार्टीले आफ्नो आन्तरिक परिवर्तन बनाएर सुध्रिएर उभिन सक्यो भनेदेखि ग्रहले त्यो फल पनि दिन्थ्यो। किनभने मैले अघि नै उदाहरण दिएँ, तपाईँको ग्रहले चाहिँ मानिलिनु कष्ट गर्ने भन्यो हैन, जस्तो के छ भन्नु होला भने ग्रह मानिलिनुहोस् आज चाहिँ पानी आउने चाहिँ जोग छ भनेर भन्ने हो ग्रहको स्थिति हेरेर हैन, ठुलो पानी आउन सक्ने देखियो भनेपछि अब आज चाहिँ तपाईँ चाहिँ घर बाहिर निस्किनु भयो भने छाता लिएर निस्किनुहोस्, पानी आए पनि तपाईँ ओतिन पाउनुहुन्छ।
राइट
त्यसलाई तपाईँले ग्रह आउँदैछ, नराम्रो ग्रह आउँदैछ, मानिलिनुहोस् कुनै चाहिँ ऊ आउँदैछ भनेपछि त्यसलाई फेस गर्ने तरिका पहिलेदेखि चाहिँ सोचेर विवेक प्रयोग गरेर जाने हो के। ज्योतिषलाई यसरी हो अपनाउने।
राइट।
त्यो गरियो भनेदेखि मैले चाहिँ फेरि कम्युनिस्ट पार्टीको त्यो उपदेश दिनँ, नभएदेखि स्थिति कन्डिसन ऊ छ,
जे भने समारोह हेर्दाखेरि 77मा परिवर्तन आउँछ,
त्यो छ, त्यो 77मा परिवर्तनका कुराहरू धेरै देखिए। अब भन्नेले त चाहिँ अब भन्न पर्यो भने त सिधै रूपमा पनि मैले यहाँनिर चाहिँ निकै सबैलाई चाहिँ गरेँ, कति कति नेताहरूले के भन्नुहुन्छ, गुरु कसरी बोलिदिएको तपाईँ, अलिकति कमसेकम यसरी बोल्नुपर्ने भन्ने पनि हुन्छ। तपाईँको यही इन्टरभ्यू हेरिसकेपछि नेताहरूको फोन आउँछ। मैले यो धेरै धेरै ब्यालेन्स गरेर बोलेको छु,
मिलाएर बोल्नु भएको छ।
बुझ्नुपर्छ बुझ्नेले।
ओके, हामीले यो इन्टरभ्यूभरि नै हामीले धेरै समस्याहरू देखायौँ र अब यो सङ्कटको घडीमा अन्त्यमा नेपाली जनतालाई चाहिँ यो आध्यात्म र ज्योतिष शास्त्र चाहिँ कसरी यो सङ्कटको घेराबाट नेपाली जनता दूर हुनसक्छ र विश्व मानवहरू दूर हुनसक्छ, त्यो प्रमाणहरू र त्यो तपाईँहरूको उपायहरू के छ सम्पूर्ण नेपालीलाई बताइदिनु।
एकदमै राम्रो प्रश्न। सायद हामी अन्तिममा आछौँ, अब धेरै एकदम लामो पनि भएको छ कुरा। मलाई त म त यस्तै गरी बोलिरहन नै सक्छु, सक्नु त फेरि हेर्ने दर्शकहरूलाई पनि लामो हुन्छ के हुन्छ होइन। अनि यहाँको कुरा अहिलेको यो अन्तिम प्रश्न पनि एकदम राम्रो छ। अब स्थिति यो प्रकारको छ होइन, यो कस्तो छ भन्नु होला भनेदेखि धेरै खालका मानव चाहिँ यो सृष्टिपछिका कालखण्डहरूमा बिचबिचमा धेरै खालका घटनाहरू, धेरै खालका अवरोधहरू, धेरै खालका दुःख कष्ट आदि मारीहरू आए। हेर्नुहोस्, नआएका होइनन् होइन। चाहिँ वैदिक धर्मलाई चाहिँ नाश गर्ने षड्यन्त्र पनि धेरै आए हेर्नुहोस् है। तर एउटा कुरा के देखिएको छ भन्नुहोला भने अन्य कुराहरू बनी बनाइ गर्नुपर्छ, बनावटी रूपमा बनाउनुपर्छ अरू कुराहरूलाई। वैदिक दर्शन चाहिँ यदि मानिलिनुहोस् सबै नष्ट भयो भने पनि फेरि त्यो स्मृति गर्ने एउटा पात्र जन्मिन्छ कि है। मानिलिनुहोस् वेदव्यासको एउटा चाहिँ प्रसङ्ग उठिरहन्छ होइन, चाहिँ मत्स्यगन्धाको प्रसङ्ग भनौँ न, त्यस्तो व्यक्तिमा त्यो खालको चाहिँ स्मृति कसरी आयो सोच्नुहोस् न, सामान्य कुरा त होइन नि होइन।
राइट,
त्यो प्रकृतिले त्यस्तो व्यक्तिलाई जन्म दिन्छ। हराउनलाई सबै यो सत्य ज्ञान चाहिँ लोप भएर जाँदैन, तर सत्यलाई आत्मसात गर्न हामीलाई साह्रै गाह्रो हुन्छ। अहिले पनि नमस्कार गर्न सिकाउन विदेशीले सिकाइदिन पर्यो। एउटा प्रकृतिले एउटा रोगको परिकल्पना गरेर अनि त्यसपछि हामीलाई सभ्यता सिकाउन पर्यो है। नभएदेखि चाहिँ हामी कोही नयाँ साथीहरू भेट भइयो अथवा आफन्ती कोही भेट भइयो भनेदेखि अनुहार पुरै जुठो हुन्थ्यो होइन। त्यो नाम पनि चाहिँ हक गर्ने भन्छन्, त्यो शब्द पनि हाम्रो नेपाली शब्दमा त्यति राम्रो शब्द होइन होइन।
हो,
ए यतै यतै चुम्बन गर्ने उतै चुम्बन गर्ने, अनुहार पुरै जुठो।
होइन, त्यस्तो सभ्यता थियो, तर त्यसलाई अब फर्किँदैछ। मैले यहाँ के जोड्न खोजेको भन्ने, प्रकृतिले पनि त्यो जोड गरिरहेको छ। सत्य ज्ञान पनि चाहे चाहिँ तपाईँहरूले जतिसुकै षड्यन्त्र गर्नुहोस् न, चाहे निरपेक्ष भन्नुहोस्, चाहे या भन्नुहोस् वा भन्नुहोस्, कुनै कुनै नेताहरूले गर्नुहुन्छ मसँग होइन, प्रायः गरेर नेताहरूसँग यी कुरा धेरै हुन्छन् होइन। अरे चाहिँ वैदिक धर्म दर्शनको विभिन्न आलोचनाहरू गर्नुहुन्छ। ए रामको र सीताको विषयमा पनि विभिन्न आलोचनाहरू छिटो मिडियामा हिजो आज देखिएका छन् होइन। जब श्रीकृष्ण जन्माष्टमी आउँछ कृष्णको बारेमा हुन्छ, जब स्वस्थानीको चाहिँ कथाको चाहिँ सुरु हुन्छ अनि स्वस्थानीको विषयमा आउँछ, कोही छैन, कोही बात छैन। मैले अघि नै के भने भनेदेखि सबैलाई सत्य बोध गर्ने त्यो नलेज, त्यो अवसर सबैलाई छैन। वेदान्तमा के भनिन्छ भने पुण्यको फल उदय भएपछि मात्रै त्यो खालको चेतना आउँछ, सद्गुरु फेला पर्छ। त्यस हुनाले त्यो केही फरक पर्दैन। हेर्नुहोस् है, कसैले यहाँ चाहिँ पुरै विरोध गरेर हिँडे पनि केही फरक पर्दैन, किनभने त्यो सत्य चिजलाई त स्वयं सृष्टिकर्ता भगवान्ले पनि चाहिँ बचाइराखेको हुन्छ। हेर्नुहोस्, उसले फेरि चाहिँ सबै सिद्धियो भनेदेखि अन्तिममा उसले फेरि त्यसलाई चाहिँ उत्पादन गर्ने अथवा प्रस्फुटन गर्ने अर्को एउटा मान्छे जन्माइदिन्छ। ऊ आफै स्वयं बनेर जन्मिदिन्छ, त्यहाँ श्रीकृष्ण बनेर जन्मिदिन्छ, राम बनेर जन्मिदिन्छ, व्यास बनेर जन्मिदिन्छ। हेर्नुहोस्, तर कहाँनिर त्यो त हुन्छ नै, त्यसको हामीले चिन्ता गर्न पर्दैन। हेर्नुहोस्, तर के हो भनेदेखि मानवको जन्म पाएर पनि हामीले सत्यलाई आत्मसात गर्न नसकेर यत्तिकै मर्नु पर्यो भनेदेखि चाहिँ धोका त हामीले आफूलाई दियौँ नि। यो कुरा हामी सबैले बुझौँ। त्यो चिज, त्यो कुरा बुझ्दाको दिन यहाँ प्रलय आए पनि हामी एकदम ह्याप्पी हुन्छ। मर्न परे पनि हामी ह्याप्पीली मर्छौँ। सकेसम्म त्यो बोध हुँदाखेरि त्यो बोधको शक्तिले त्यस्ता खालका सिचुएसनहरू नै क्रिएट हुँदैन।
पक्कै पनि
हेर्नुहोस् है, मैले यहाँ चाहिँ यो अब अलिकति मैले अलिक भास्ट भने कि बुझ्न गाह्रो पऱ्यो कि भन्ने कुरा, सत्यको जुन यो हाम्रो वैदिक सनातन जुन धर्म दर्शन छ त्यो सत्य हो। हेर्नुहोस्, अहिलेसम्म वेद वेदान्तभन्दा चाहिँ श्रेष्ठ दर्शन कुनै माइकीलालले पनि चाहिँ भेटाएको छैन होइन। सबैले हामीले बरु यहाँ चाहिँ आत्मसात गर्न छोड्यौँ, चाहिँ अलिकति चेतनशील व्यक्तिहरूले, बाहिर बाहिरका व्यक्तिहरूले पनि यसलाई आत्मसात गर्न थालिसके। त्यस हुनाले यसको सहारा लिएर हामीले चाहिँ यसका उपदेशहरूलाई हामीले व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्यौँ भनेदेखि सबै कुराहरू शान्ति हुँदै जान्छन्, समाधान हुँदै जान्छन्, सल्भ हुँदै जान्छन्। त्यो कुरा हो। सबैले अब आफूले जहाँ जहाँ छौँ त्यहाँबाट यो कुरा बुझौँ। अब चाहिँ यदि अरू थप केही त्यस्तो चाहिँ जिज्ञासाहरू भयो भनेदेखि चाहिँ यही मेगा टेलिभिजन अनि त्यसपछि गएर चाहिँ अब सिधै मेरोमा चाहिँ गर्न खोज्नुभयो भनेदेखि मैले अगाडिदेखि भनेको छु दुई तिन पटक, यसो फेरि धेरै भन्नु पनि उचित होइन, मेरो आफ्नो आफ्नो प्रचार गरे जस्तो पनि हुन्छ। फोरकास्ट टेलिभिजन भन्ने युट्युबमा जानुभयो भने मेरा सबै सम्पर्क सूत्रहरू त्यहाँ छन्, त्यसरी पनि हाम्रो चाहिँ सम्पर्क हुनसक्छ। अझै आधिकारिक रूपमा यही चाहिँ टेलिभिजन मार्फत नै चाहिँ यहाँहरूले चाहिँ आफ्ना सल्लाह सुझावहरू जिज्ञासाहरू राखिदिनु भयो भने राम्रो हुन्छ।
पक्कै पनि गुरुले भने जस्तै यदि मानवले मानव जाति भनेर बुझेर अगाडि हिँड्न सक्यो भने, डिसिप्लिन हुन सक्यो भने यो सङ्कटबाट हामी मुक्त हुन सक्छौँ भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
हामीले यो सङ्कटलाई अवसरमा परिणत गर्न सक्छौँ। मैले अहिलेसम्म भनेका जति पनि चाहिँ मैले सल्लाह जुन गर्न खोजेको छु, जुन देखाउन खोजेको छु, त्यो कुरालाई हामीले आत्मसात गर्न सक्यौँ भने हामीले यो सङ्कटलाई अवसरमा परिणत गर्न सक्छौँ।
पक्कै पनि दर्शकबिन, जुन विषम परिस्थिति छ, यो डरलाग्दो परिस्थिति छ, जुन मानवले मानवता बिर्सेको छ, यदि हामी के हौँ, हाम्रो संस्कार के हो, परम्परा के हो, यसलाई बुझ्न सक्यौँ भने पक्कै पनि हामी विभिन्न समस्याबाट दूर हुनेछौँ, मुक्ति पाउनेछौँ। र आज यसै विषयलाई जोडेर हामीले विशिष्ट व्यक्तित्वसँग जोडेका थिए। आजका विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घका आजीवन विशिष्ट आजीवन सदस्य ज्योतिष दीपक सुवेदी र आगामी दिनमा पनि विशेष व्यक्तिहरूलाई जोडिनेछौँ। विशेष कोरोना अपडेटको लागि आउने बाचासहित केही समयको लागि भने म बिदा चाहन्छु। नमस्कार।